समीक्षक भनिएछ। अब त्यो अनुसारको काम त गर्नु परिहाल्यो। यहाँ के गरौँ भने नि, दुई तिनवटा कुरा चाहिँ छ नि यहाँहरूले माफ गर्नुपर्ने हुन्छ होला मलाई। पक्का चाहिँ छ नि मेरो बोल्ने तरिका बागलुङ्गे हुनेछ। अनि फेरि यो विषयवस्तु प्रेजेन्टेसन गर्दाखेरि बढी सैद्धान्तिक हुने हो कि भन्ने डर छ। त्यसमा नि तपाईँले चाहिँ माफ गर्नु होला, यति त्यता भयो भने पनि। तर जति सके चाहिँ छ नि एकदमै सिम्प्लिफाई गरेर सहज तरिकाले मैले बोल्ने प्रयास गर्नेछु। र मैले यो किताबको बारेमा थोरै चाहिँ छ नि यो लेख्नु पर्ने कुरामा चाहिँ छ नि म थोरै भन्न चाहन्छु। त्यसपछि चाहिँ छ नि मैले यहाँ धेरै नोटहरू टिपेर ल्याएको छु र कतिपय किताबबाट र मेरो नोटको आधारमा नि यसको बारेमा म समीक्षा गर्ने चाहिँ प्रयास गर्नेछु। र सर्वप्रथम हाम्रो बम दिदीलाई मेरो हार्दिक बधाई छ। अब हामीले देख्दाखेरि सामान्य यसो नगरौँ नबोलौँ वा यो चाहिँ छ नि अब यो मास्टरको बुद्धि कस्तो हुन्छ भने त्यो विद्यार्थीलाई गाली गर्ने बानी लागेको, तपाईँहरूलाई गाली गर्न अलि अप्ठ्यारो होला होइन, हल्लाकुल्ला नगरिकन गर्नुहोस् है त। यो लेख्ने पर्ने कुरा हुन्छ नि, यो असाध्यै अलिक गाह्रो गाह्रो मानिन्छ। र मैले भर्खर भर्खर दुई तिनवटा चिजहरूबाट म चाहिँ यसरी अलि आफूलाई पनि एउटा मोटिभेसन पनि भएको छ, एउटा आफूलाई चाहिँ इन्करेजमेन्ट पनि भएको छ र भविष्यमा चाहिँ छ नि त्यो पाठ मैले पहिलाउन सक्छु कि सक्दैन भन्ने नि त्यो कुरा पनि मलाई एउटा च्यालेन्जको रूपमा पनि भइरहेछ। अब दिदीको यो उमेरमा, दिदी कति वर्ष भयो हुने भयो उमेर? कति वर्ष भन्नुहोस् त दिदी? 75 वर्ष हुनुभएछ दिदी। फेरि यो के भन्छ भने नि हाम्रो गाउँघरमा त त्यो गाउँघरको नियम त सबै लागु त हुन्न नि होइन, अविवाहितको उमेर सोध्नु हुन्न भन्छन्, तर दिदीलाई मैले सोधिहालेँ है, त्यसमा माफ गर्नु होला। 75 वर्षमा यो किताब लेख्नुभयो, यो भनेको हाम्रो लागि नि गाउँघरमा भन्छ के पावर भन्छ नि, पावर हो यो चाहिँ छ नि ज्ञानको चाहिँ छ नि पावर उहाँले छोड्नु भएको छ। त्यसको लागि पनि उहाँलाई मेरो हार्दिक बधाई छ दिदी। यो चाहिँ छ नि तपाईँको यो योगदानको लागि चाहिँ छ नि मेरो व्यक्तिगत तर्फबाट र चाहिँ छ नि मैले मेरो कुन तर्फबाट हुन्छ मेरो चाहिँ छ नि हार्दिक बधाई दिन चाहन्छु। एउटा अलिक ठुल्ठुलो कुरा पनि गरिहालेँ है यसमा। अस्ति यो अप्रिल मार्चमा एउटा कन्फरेन्समा युके गएको थिएँ। त्यहाँ के भएर रहेछ भने नि राम्रो कुरा यहाँ त मैले थाहा पाइनँ, त्यहाँ गइसकेपछि थाहा पाएँ। पोखराको एउटा गुरुङसेनी आमा, त्यो आमा चाहिँ मेरो साथीकै आमा हुनुहुँदो रहेछ। 71 वर्षको आमा ब्याचलरको चाहिँ तेस्रो वर्षमा पढ्दै हुनुहुँदो रहेछ। त्यो पोखरा चाहिँ पिएन क्याम्पसमा पढ्छु बाबु भन्नुहुन्थ्यो। अनि छोरीले लगेर त्यहाँको कन्फरेन्समा पेपर प्रेजेन्टेसन बनाउनु भएछ। हुन त म पहिलो दिन भएन, दोस्रो दिन के। यो भन्न खोजेको के हो भने लेख्नलाई पढ्नलाई हामीले चाहिँ छ नि उमेरसँग नजाँच्दा राम्रो होला, त्यही पनि यो आदिवासी जनजातिले है। दोस्रो कुरा। र अब अलिकति अगाडि चाहिँ छ नि बढ्नु पर्यो है त। एउटा चाहिँ छ नि बहस के देखिन्छ भने नि पछिल्लो समयमा आज चाहिँ छ नि पूर्व मन्त्री एउटा के पाण्डे हुनुहुन्छ नि, उहाँले चाहिँ छ नि त्यो एमफिलमा चाहिँ छ नि के अरे फर्स्ट र सेकेन्ड सेमेस्टर नै टप्नु भयो भन्नुहुन्थ्यो होइन। त्यो पनि राम्रो चाहिँ छ नि कुरा, राम्रो खुसीको कुरा एउटा चाहिँ छ नि त्यसलाई हेर्ने। अर्को कुरा चाहिँ किताब किन लेख्ने र हामीले चाहिँ पढ्ने भन्ने कुरा कि सिम्पल हेर्दाखेरि यो किताब केही पनि होइन, कसैको लागि के केही पनि नहुन सक्छ, कसैको लागि यो चाहिँ ठुलो चाहिँ छ नि सम्पत्तिको एसेटको रूपमा आउन सक्छ कि। किनभने चाहिँ छ नि जसले ज्ञानको सम्मान गर्छ त्यसको लागि चाहिँ छ नि यो महत्त्व छ, जसले ज्ञानको सम्मान गर्दैन र पढ्दैन त्यसको लागि यो केही पनि होइन, यो चाहिँ कागजको कस्तो हो भन्छौँ नि कहिलेकाहीँ चाहिँ नि। त्यस कारणले हामीले चाहिँ छ नि यो किताबको चाहिँ छ नि थोरै महत्त्व चाहिँ के देखिनुपर्छ भने नि यसको शैक्षिक र प्राज्ञिक चाहिँ छ नि यसको महत्त्व राख्दछ। अहिले चाहिँ छ नि सामान्य चाहिँ छ नि हजुर हामीलाई चाहिँ नर्मल लाग्छ। मलाई एकजना प्रोफेसरले चाहिँ भर्खर भर्खर चाहिँ नि एक वर्ष चाहिँ अगाडि भनेको चाहिँ सम्झना खुब ठिक लाग्छ कि तैँले जिन्दगीमा जुनसुकै पोजिसन ले भाइ, तेरो चाहिँ छ नि एक दिन त भुपु भएर जान्छस्, तैँले एउटा किताब एउटा चाहिँ आर्टिकल जर्नल आर्टिकल लेखिस् भने तँ चाहिँ छ नि मरेर गए पनि तेरो चाहिँ छ नि फ्युचर जेनेरेसनले तँलाई सम्झिरहन्छ र कसैले कसैले नि पढ्छ होइन, तेरो नाम रहिरहेको हुन्छ भन्नुहुन्थ्यो। र त्यस कारणले चाहिँ छ नि दिदी चाहिँ छ नि अब यो उमेरमा पनि यो हामीलाई चाहिँ एउटा उपहार भनौँ न चाहिँ नि छोडेर जानुभएको छ। यस चाहिँ नि हामीले एउटा चाहिँ नि हामीले शैक्षिक र प्राज्ञिक चाहिँ नि महत्त्वको रूपमा लिन पर्ने हुन्छ। र यसमा मलाई कस्तो लाग्छ भने नि यो किताबको चाहिँ मैले हेरेको छु, पढेको छु, बिचबिचमा कोरेको पनि छु। यसमा चाहिँ नि यो किताब चाहिँ नि हामी आफै चाहिँ नि यो खाम भेगको मान्छेहरूको लागि त यो चाहिँ महत्त्व राख्छ। र हामी ओभरअलमा मगर समुदाय प्लस चाहिँ नि हामीले चाहिँ त्यतिमा मात्र यसलाई सीमित गर्नुहुन्न, यो राज्यको लागि पनि सम्पत्तिको रूपमा हामी चाहिँ लिनुपर्ने हुन्छ। यो कुरालाई चाहिँ हामी चाहिँ नि बुझ्नुपर्छ। र म अब समीक्षकको रूपमा चाहिँ नि हेर्दाखेरि म केही सैद्धान्तिक कुराहरू चाहिँ म छिरेँ है त, बस्न छिरेँ। यो किताबलाई चाहिँ नि मैले चाहिँ नि समालोचना गर्दाखेरि मेरो दृष्टिकोण के हुन्छ भने मेरो चाहिँ नि सकारात्मक दृष्टिकोणबाट म चल्नेछु। तर पनि एउटा चाहिँ नि अगाडि उभिएर समीक्षकको रूपमा चाहिँ राखिसकेको हुनाले चाहिँ यसमा चाहिँ नि के कुरामा सुधार गर्न सकिन्छ भन्ने कुरामा पनि म चाहिँ नि केही कुराहरू चाहिँ नि, किनभने दोस्रो संस्करणमा नि यसलाई अझ चाहिँ नि हामीले रिफाइनमेन्ट अझ राम्रो गरेर जान चाहन्छु। र यो चाहिँ नि एउटा पब्लिकेसन्स र किताबहरूको धर्म के हुन्छ भने चाहिँ नि हामी जस्तो समीक्षक, रिभ्यूहरू हुन्छ, एडिटर्सहरू होला होइन, उनीहरूले चाहिँ नि अथरलाई, लेखकलाई चाहिँ नि विभिन्न कमेन्ट्सहरू हामीले चाहिँ दिने गर्छ। र त्यो चाहिँ नि कतिपय चाहिँ सुन्दाखेरि उहाँहरूलाई अप्ठ्यारो पनि लाग्न सक्छ। मलाई पनि कतिपय अवस्थामा कतिपयले कमेन्ट्स दिँदाखेरि अप्ठ्यारो लागेको थियो। तर यो किताब चाहिँ यदि राम्रो भयो भने एलबी पुनले त्यहाँ आएर समीक्षा गरेको थियो भन्ने कुराले महत्त्व राख्दैन। यो किताब राम्रो भयो भने चाहिँ नि बम कुमारी बुढा मगरको चाहिँ नि कस्तो राम्रो किताब छ भन्ने कुरा चाहिँ नि अथरले नै त्यसको क्रेडिट लिन पाउँछ। त्यस कारणले चाहिँ मेरो चाहिँ नि यो समीक्षाको चाहिँ नि दृष्टिकोण के हुनेछ भने यो किताबलाई चाहिँ नि अबको संस्करणमा यो राम्रो छ, अझ भविष्यमा अझ कसरी राम्रो बनाउन सकिन्छ भन्ने चाहिँ दृष्टिकोणबाट म प्रस्तुत हुनेछु। दोस्रो कुरामा चाहिँ नि सकभर यसमा चाहिँ नि विषयवस्तुहरू यसमा चाहिँ नि मैले कमेन्ट्स गर्दाखेरि एउटा निष्पक्षता विषयवस्तुमा केन्द्रित हुने चाहिँ नि म प्रयास गर्नेछु। तर पनि यसको चाहिँ कतिपय सैद्धान्तिक पक्षसँग पनि चाहिँ लिङ्क गर्दै जानेछु। र यसमा चाहिँ नि सन्तुलित व्याख्या र पुस्तकको सान्दर्भिकता र यसको महत्त्व अझ चाहिँ फ्युचरमा के होला, कस्तो बढ्ला भन्ने कुरामा पनि म चाहिँ नि भन्नेवाला छु है त। यसमा चाहिँ नि हेर्दाखेरि म अब किताबतिर म छिरेँ। दिदीको चाहिँ नि यसमा चाहिँ नि हामीले खण्ड कदेखि चाहिँ नि खसम्म चाहिँ नि उहाँले विभाजन गर्नुभएको छ, विभिन्न चाहिँ विषयहरूलाई चाहिँ पस्कने प्रयास गर्नुभएको छ। र उहाँको चाहिँ नि मैले चाहिँ छोटो बायोग्राफी हेर्दाखेरि चाहिँ नि मैले चाहिँ नि उहाँका केही अनुभव मबाट सुरु गर्ने, त्यसपछि म कभर पेजतिर म चाहिँ नि फर्किनेछु चाहिँ है त। उहाँले हेर्दाखेरि चाहिँ नि केले गर्नुभएको छ भने यहाँले चाहिँ सामान्य आफ्नो जन्म र बाल्य स्थान चाहिँ नि कहाँ हो भन्ने कुरालाई चाहिँ उहाँले ए त्यो गयो है त, के अरे उहाँले आफ्नो बाल्यकाल चाहिँ नि कसरी चाहिँ बितेको थियो भन्ने कुरामा चाहिँ उहाँले लेख्नु भएको छ। अनि त्यसपछि उहाँले चाहिँ नि आफूले चाहिँ राजनीतिमा कसरी चाहिँ नि प्रवेश गरे, आफ्नो शैक्षिक अवस्था के थियो, पेसामा कसरी म चाहिँ नि गएँ भन्ने कुरालाई चाहिँ यहाँले चाहिँ नि व्याख्या गर्नु ल व्याख्या गर्दै जानुभएको छ। र समाजसेवामा खर्चेको जोहो र उपलब्धिलाई पनि उहाँले चाहिँ नि व्याख्या गर्ने चाहिँ नि प्रयासहरू चाहिँ गर्नुभएको छ। र उहाँले चाहिँ छ नि अब उहाँले आफ्नो चाहिँ छ नि हामीले चाहिँ कतिपय चाहिँ छ नि मगरहरूको कल्चर, ब्रिटिस गोर्खा सेनाबारे पनि आफ्नो अनुभवहरू चाहिँ छ नि पस्कने प्रयास गर्नुभएको छ। उहाँले चाहिँ छ नि आफ्नो चाहिँ छ नि अनुभवको कुरामा चाहिँ लेखिराखेको थियो। र उहाँले चाहिँ छ नि द्वन्द्वपछिको चाहिँ पोस्ट कन्फ्लिक्ट सिचुएसनको बारेमा पनि यो चाहिँ आफ्नो किताबमा चाहिँ छ नि केही कुराहरूमा चाहिँ छ नि सिलसिलावार चाहिँ छ नि व्याख्या गर्ने प्रयास गर्नुभएको छ। अबको कुरा गर्दाखेरि अलिकति आफ्नो संस्कृति ओरिजिनल कल्चर के हो र त्यसपछि चाहिँ कसरी संस्कृतिमा चाहिँ छ नि अपचलन भइरहेको छ, संस्कृति कसरी लोप हुँदैछ र नयाँ कल्चर चाहिँ छ नि कसरी भित्रिँदैछ र चाहिँ छ नि आफ्नो कल्चर र पुरानो कल्चर कसरी चाहिँ छ नि बिग्रिँदै गएको छ भन्ने कुरा पनि उहाँले चाहिँ छ नि केही व्याख्या गर्नुभएको छ। मगर सङ्घभित्रको आफ्नो अनुभवहरूलाई पनि यहाँ चाहिँ छ नि उहाँले चाहिँ छ नि सिलसिलेवार लेख्ने प्रयास चाहिँ छ नि गर्नुभएको छ। र चाहिँ छ नि अन्तिममा चाहिँ छ नि उहाँले के गर्नुभएको छ भने चाहिँ छ नि अहिले पछिल्लो समयको चाहिँ छ नि राजनीतिको अवस्थाको बारेमा पनि उहाँले चाहिँ छ नि लेख्ने प्रयास गर्नुभएको छ। र म अब चाहिँ छ नि फेरि फर्केर चाहिँ छ नि उसमै आएँ त, फर्केर यसमा चाहिँ म कभर पेजमै आएँ। अब नि हामीहरूले कुनै पनि चिज लेख्दाखेरि इभन बोल्दाखेरि पनि त्यसको टाइटल, किताबको नाम भन्छ नि हामीले चाहिँ छ नि त्यो के हो, त्यसले के अर्थ देला भन्ने कुराले चाहिँ पनि महत्त्व राख्छ। र बिजनेस भाषामा नि I catching भन्छ, ताकि मान्छेले देख्न बित्तिकै चाहिँ ए यो कस्तो राम्रो रहेछ है भन्ने कुरा चाहिँ छ नि ह्युमन इन्ट्रेस्टको कुरा पनि गर्छ। र त्यति मात्र होइन, मान्छेको चाहिँ छ नि दिमाग त चलिराखेको हुन्छ, त्यसो भएपछि चाहिँ नाम के रहेछ किताबको भन्ने कुराले पनि अर्थ राख्छ। उहाँले चाहिँ मौला ल घोन भन्ने चाहिँ राख्नु भएको छ। यो चाहिँ मलाई कस्तो लाग्दछ भने चाहिँ नि म एउटा समालोचनाको चाहिँ नि भनौँ न त यहाँहरूको अगाडि चाहिँ उभिँदाखेरि चाहिँ नि ट्याक्कै यसले चाहिँ नि एउटा मान्छेमा क्युरियोसिटी चाहिँ नि जगाउने खालको चाहिँ नि टाइटल राख्नु भएको छ कि। यो चाहिँ नि मेरो लागि चाहिँ नि हुन त दिदीलाई मैले ओभर एप्रिसिएट गर्नु होइन, कतिपय नराम्रो कुरालाई चाहिँ नि त ठिक गरिस् गर्नु भनेको चाहिँ नि त्यो चाहिँ नि त्यो कहिले गर्नु हुने रहेन, त्यो गर्न पाइन्छ चाहन्न। तर चाहिँ नि मलाई लागेको कुरा के छ भने चाहिँ नि उहाँले चाहिँ एउटा नौलो खालको के मगरभित्र पनि मान्छेलाई चाहिँ नि एउटा क्युरियोसिटी जगाउने क्या, उसलाई चाहिँ अलिक उत्साह जगाउने खालको टाइटल राख्नु भएको छ है त। कभरमा हेर्दाखेरि I don't know है त, यो चाहिँ मलाई थाहा छैन, यो कभरको कलर चाहिँ छ नि हेर्दाखेरि यस्तो राख्नुपर्छ, यसको डेफिनेटली केही न केही अर्थ हुनुपर्छ यसको चाहिँ छ नि। किनभने चाहिँ छ नि जहिलेसुकै चाहिँ छ नि तपाईँको चाहिँ छ नि कलरले पिक्चरले चाहिँ छ नि पिक्टोरियल टेक्स्टहरू भन्ने पनि आइसकेको छ होइन। त्यस कारणले यो कलरले चाहिँ छ नि तपाईँको चाहिँ केही न केही मिनिङ उहाँहरूले चाहिँ केही सोचेको हुनुपर्छ, त्यो कुरा मलाई थाहा भएन है त। त्यसपछि तल हेऱ्यो भने चाहिँ छ नि उहाँले मौला लेख्नु भएको छ, बिचमा मौला छ, त्यसपछि चाहिँ छ नि हाम्रै मगरहरू होला चाहिँ छ नि होइन। यो चाहिँ छ नि यो तलको चाहिँ छ नि त देखिन्छ र तल आफ्नो नाम लेख्छ। त्यसो भएपछि यो कभरले हामीलाई के अर्थ दिइरहेछ त भन्ने कुराले चाहिँ छ नि एउटा चाहिँ छ नि अर्थ चाहिँ छ नि हामीले बुझ्नुपर्ने हुन्छ यसको अर्थ। र टक्क हेर्दाखेरि यो किताब छ, मौला ल छ, तर पिक्चर छ, केही बोलेको छ, त्यसपछि चाहिँ छ नि लेखिकाको हो अथवा लेखकको हो भन्ने कुराले चाहिँ छ नि अर्थ राखेको छ है त। अब दोस्रो पेजमा जाँदाखेरि पनि राम्रो चाहिँ के देखिन्छु भएको छ भने अघि पनि हाम्रो चाहिँ उद्घोषकले पनि भनिसक्नु भएको छ होइन, यसको अर्थसहितको लेख्नु भएको छ, स्तम्भको काग लेख्नु भएको छ र आफ्नो नाम, त्यसपछि चाहिँ प्रकाशकलाई पनि अक्नोलेज गर्नुभएको छ। र हाम्रो धर्म के हो भने चाहिँ नि जसले सहायता गर्छ त्यसलाई चाहिँ रिकगनाइज गर्नुपर्छ र त्यो चाहिँ राम्रो कुरा पनि हो। अब यसले चाहिँ यो प्रासतिरको चाहिँ म लागेन होइन। प्रकाशकीयमा चाहिँ नि हाम्रो सीता पुनले चाहिँ नि एउटा स्टेटमेन्ट चाहिँ नि राम्रो लेख्नु भएको रहेछ, चाहिँ मलाई एकदमै राम्रो लाग्यो यसमा चाहिँ नि उहाँको चाहिँ लेख्दाखेरि सन् 2020 मा मगर सङ्घ युकेको निमन्त्रणामा उहाँको बेलायत भ्रमणको क्रममा उहाँले बोलेका हरेक शब्द प्रेरणाको स्रोत बनेर हामी मनको बगैँचामा फुलिरहेका छौँ अथवा छन् भन्ने कुरा चाहिँ छ नि एउटा मेटाफोरिकल भन्छ नि, मेटाफोरिकल चाहिँ छ अर्थ चाहिँ छ देखिन्छ। भन्न खोजेको चाहिँ छ नि उहाँले चाहिँ छ नि युके गएर पनि एउटा उत्साह जगाउने चाहिँ छ नि काम गर्नुभएको रहेछ, यसको लागि पनि बढाइ छ दिदी। र म यो चाहिँ छ नि उहाँको मेरो भनाइतर्फमा म धेरै कुरा गइनँ होइन, दुई तिनवटा कुरामा चाहिँ छ नि मैले यहाँ चाहिँ नोटिस गरेको छु। उहाँले सुरुमा नि आफ्नो भनाइलाई नि लोकलाइज गर्नुभएको छ, आफ्नो चाहिँ छ नि तपाईँको रोल्पाको पर्सपेक्टिभमा चाहिँ छ नि व्याख्या गरेर त्यसपछि उहाँले कहाँ जानुभएको छ भने चाहिँ यो किताब चाहिँ मेरो अनुभव, मेरो बुझाइ, आफ्नो भोगाइले चाहिँ छ नि गर्नुभएको छ। यसलाई थोरै चाहिँ छ नि मैले दुईवटा चाहिँ छ नि उसको पछिल्लो समय हुन त चाहिँ छ नि हाम्रो आदिवासी इन्डिजिनस स्टडिजमा गरेको चाहिँ छ नि धेरै चाहिँ छ नि हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ। एउटा चाहिँ लिन्डा स्मिथले चाहिँ छ नि यो सुरुमा 99मा र अनि त्यसपछि चाहिँ छ नि 2021मा चाहिँ छ नि एउटा चाहिँ छ नि उहाँको चाहिँ छ नि मेथोडोलोजी सम्बन्धी किताब लेख्नु भएको छ होइन। यो चाहिँ decolonising methodology research indigenous peoples भन्ने चाहिँ छ नि एउटा चाहिँ छ नि किताब आएको छ। अर्को चाहिँ छ नि यो चाहिँ छ नि बेग्ली चेलिसा भन्नेले चाहिँ इन्डिजिनियस मेथोडोलोजी चाहिँ छ नि लेख्नु भएको छ। हामीले चाहिँ के गर्न सकिन्छ भने चाहिँ छ नि ए पछिल्लो समयमा यो डिकोलोनाइज गर्ने चाहिँ छ नि के अरे एक्सपर्टहरूले चाहिँ छ इन्डिजिनियस चाहिँ एक्सपर्टहरूले के भनिरहेछन् भने चाहिँ छ नि हामीले लिसनिङ सुन्नु पनि एउटा मेथड हो, सेयरिङ पनि मेथड हो, स्टोरी टेलिङ यो पनि मेथडको रूपमा चाहिँ व्याख्या गर्ने गरिरहेका छन्। इन्टरेक्सन कुराकानीलाई चाहिँ छ नि इन्टरेक्सनमा, त्यस कारणले हामीले चाहिँ छ नि कतै लाग्ला कि यो भनेको चाहिँ छ नि it is a plain writing के एउटा सामान्य चाहिँ छ नि किताब मात्र नभएर चाहिँ छ नि यसमा पनि दिदीले चाहिँ छ नि उहाँले चाहिँ छ नि सायद यो बुझ्नु भएन होला, तर पनि उहाँको भाव के छ भने चाहिँ छ नि उहाँले आफूलाई के सबमिसन आफूलाई सबमिट गर्नुभएको छ भने मेरो आधार यो चाहिँ किताब लेख्नुको आधार यो हो है भन्ने चाहिँ छ नि उहाँले चाहिँ एक्सप्रेस गर्नुभएको छ। त्यसलाई अर्को भाषामा चाहिँ पोजिटिभ भाषामा दिदी त्यसलाई चाहिँ कन्फेस भन्दा पनि हुन्छ है त यसमा चाहिँ छ नि। र उहाँले चाहिँ छ नि एउटा यो पृथ्वीको सबभन्दा राम्रो जनावर भन्ने हो कि यो खराब जनावर भन्ने हो होइन, यस्ता यस्तै काम के जम्मा भएर चाहिँ कुराकानी गर्ने छलफल गर्ने यो मान्छे मात्र रहेछ कि अहिलेसम्मको चाहिँ छ नि यो ब्रह्माण्डमै त्यही देखिन्छ होइन। हुन त चाहिँ छ नि अन्य एलियन्सहरूको पनि कुरा गरिरहेछ। र हामीले नि एउटा मानवीय धर्म के हो भने जसले सल्लाह दियो, जसले सहयोग गर्यो उसलाई सम्मान गर्नुपर्ने हुन्छ। हुन त 21औँ शताब्दीमा अर्काले गरेको कामको लागि चाहिँ छ नि आफूले गरेको भन्ने पनि चाहिँ प्रशस्त चाहिँ छन्। मैले पनि भोगेको छु होइन, हजुरहरूले पनि भोग्नु होला, त्यो गर्नु हुँदैन। त्यसकारण प्रेरणाको स्रोतलाई पनि चाहिँ आभार व्यक्त गर्नुभएको छ, यो ठिक गर्नुभएको छ दिदी। उच्च आधार पनि गर्नुभएको छ। हुन त यो आधार भनेको चाहिँ सबै उच्चै उच्चै हुन्छ, यो उच्च शब्द नराख्नु भए पनि राम्रै हुन्थ्यो, दिदीले राख्नु भएको छ चाहिँ नि। मेरो चाहिँ नि अब अगाडि उभिएर भन्न लगाएपछि भनिहालेँ होइन। अनि अर्को चाहिँ छ नि धन्यवाद पनि दिनुभएको छ, उहाँले आफ्नो खुसी पनि व्यक्त गर्नुभएको छ चाहिँ नि। यसमा चाहिँ छ नि यसलाई चाहिँ छ नि हामीले चाहिँ छ नि एउटा सकारात्मक तरिकाले चाहिँ छ नि लिनुपर्ने हुन्छ। र यसमा हेर्दाखेरि ओभरअलमा उहाँले यो किताबलाई 4 खण्डमा चाहिँ बाँड्नु भएको छ। र यसमा चाहिँ छ नि म पछि भन्छु हजुरहरूलाई चाहिँ छ नि अझ के थप्न पाएको भए राम्रो हुन्थ्यो भन्ने कुरालाई चाहिँ पहिलो खण्डमा उहाँले चाहिँ छ नि पोलिटिक्सलाई, शासन पद्धतिलाई चाहिँ छ नि लेख्नु भएको छ। दोस्रोमा उहाँले संस्कृतिलाई लेख्नु भएको छ, प्रशस्तै चाहिँ छ नि संस्कृतिको कुराहरू चाहिँ जोड्नु भएको छ। तेस्रो खण्डमा ग खण्डमा रोजगारी र आय स्रोत लेख्नु भएको छ। त्यसपछि चाहिँ छ नि उहाँले अन्तिममा चाहिँ छ नि भाषा, धर्म र उसमा घमा अन्तिममा चाहिँ छ नि आफ्नो अनुभवहरू चाहिँ छ नि पस्किनु भएको छ। र ओभरअलमा हेर्दाखेरि यो किताब अब म पछाडितिर आएँ है त, यो भागमा चाहिँ छ नि हाम्रो दिदीको चाहिँ छ नि मान्छे त कालो कालो हुन्छ, तर फोटो त चाहिँ छ नि ढपक्कै बोलेको राख्नु भएको छ है। ठिक छ दिदी, चाहिँ छ नि यो फोटो चाहिँ छ नि राम्रो छ चाहिँ छ नि। यो नाकमा के भन्छ, के लाउने भन्छ है दिदी, यसलाई के भन्छ, नथिया पनि लाउनु भएको छ होइन। यसले पनि चाहिँ झन् राम्रो देखिनु भएको छ दिदी, राम्रो छ है त। र एउटा चाहिँ छ नि मैले आज थाहा भएको, आज मात्र देखेँ होइन दिदी, पहिला चाहिँ छ मलाई थाहा थिएन। उहाँले चाहिँ छ नि कतिवटा 12वटा जति होइन दिदी, 12वटा कृतिहरू चाहिँ छ नि प्रकाशित गर्नुभएको रहेछ। यो भनेको हाम्रो लागि सम्पत्ति हो है त। र यसमा चाहिँ छ नि यो राख्दाखेरि उहाँले कृतिहरू राख्दाखेरि यसमा चाहिँ छ नि यो कस्तो राख्नु भएको रहेछ भने पहिलादेखि चाहिँ पहिला गरेकोलाई अगाडि राख्नु भएको रहेछ, पछिकोलाई अहिले पछिल्लोलाई चाहिँ छ नि पछाडि राख्नु भएको रहेछ। यसलाई चाहिँ छ नि के भन्छ भने चाहिँ छ नि पछिल्लो समयमा के आइरहेछ भने लेखकहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई काम पनि लाग्न सक्छ। के भन्छ भने रिभर्स क्रोनोलोजी भन्छ के, अहिले भर्खर गरेकोलाई अगाडि राखेर चाहिँ पछाडि पहिला गरेकोलाई पछाडि राख्ने चलन पनि छ। यसलाई चाहिँ यो पनि नथिङ रङ है, यो चाहिँ छ नि ठिक छ, यो पनि चाहिँ गल्ती त छैन, तर चाहिँ त्यो पनि चलन छ मात्र भन्न खोजेको। अदरवाइज चाहिँ छ नि it is good है त। 12वटा प्रकाशित गर्नु भनेको चाहिँ छ नि यो चाहिँ ठुलो काम है त यो चाहिँ। ल, र अब मैले चाहिँ छ नि हेर्दाखेरि है त यसमा यो कभर पेजको कुरा र उसको चाहिँ छ नि टाइटल, त्यसपछि चाहिँ छ नि त्यसमा खण्ड, उपखण्डहरू र तल चाहिँ छ नि उहाँको चाहिँ छ नि टेक्स्ट हेर्दाखेरि चाहिँ छ नि इभन चाहिँ छ नि टु सम एक्सटेन्ट मैले के गरिरहेको छु भने चाहिँ छ नि टाइटलको अर्थसँग चाहिँ छ नि हजुरको चाहिँ छ नि अर्को चाहिँ छ नि विभिन्न खण्डहरूको चाहिँ छ नि अर्थ के होला, त्यसपछि चाहिँ छ नि त्यसको चाहिँ छ नि त्यो खण्डको अर्थ के होला, खण्डसँगै चाहिँ छ नि प्याराग्राफहरूको के प्याराग्राफको अर्थ के होला, त्यो शब्दहरू चाहिँ छ नि वास्तवमा त्यो मिनिङफुल छ कि छैन भन्ने कुरालाई पनि हेर्ने चाहिँ छ नि म प्रयास गरेँ है त यसमा चाहिँ छ। र मैले चाहिँ छ नि यत्रो किताबलाई सबै एकैचोटि मैले भनेर त भन्न त सक्दिनँ, तर पनि म चाहिँ छ नि प्रयास गर्नेछु। बाँकी चाहिँ छ नि टुटेफुटेका रहेकोहरू चाहिँ छ नि म्याडमलाई चाहिँ छ नि सरले पनि चाहिँ छ नि यसलाई भन्ने हुनेछ। र मैले चाहिँ छ नि यो हजुरको चाहिँ छ नि यो फर्स्ट प्याराग्राफमा यो फर्स्ट खण्डमा हेर्दाखेरि है त मैले प्याराग्राफ वर्ड्सहरू चाहिँ छ नि काउन्ट गर्न सकिनँ। उहाँले चाहिँ छ नि के गर्नुभएको रहेछ भने 120 प्याराग्राफमा चाहिँ छ नि गर्नुभएको रहेछ चाहिँ फर्स्ट खण्डलाई उहाँले चाहिँ 100। र त्यो चाहिँ छ नि प्याराग्राफको चाहिँ छ नि कोहेरेन्स भन्छ क्या, फलो के कहिलेकाहीँ चाहिँ छ नि एकैचोटि जम्प गरेर चाहिँ छ नि पर जाने कि त्यसको चाहिँ छ नि त्यसको कनेक्सन भन्छ नि फलो कस्तो छ भन्ने कुराले पनि मैले चाहिँ छ नि हेर्ने कुरा प्रयास गरेको थिएँ। र कस्तो देखिया छ भने त्यसमा चाहिँ छ नि मैले अलिकति सुरुदेखि नै भने म पनि पछि भुल्न सक्छु चाहिँ छ नि कतिपय प्याराग्राफहरू नि एक डेढ पेजको छ होइन, कतिपय चाहिँ छ नि एक दुईवटा चाहिँ छ नि तपाईँको चाहिँ छ नि सेन्टेन्सको पनि प्याराग्राफ छ। सकभर चाहिँ छ नि कुनै पनि चाहिँ छ नि टेक्स्टहरू लेख्दाखेरि चाहिँ छ नि लामो टेक्स्ट एक पेजमा चाहिँ छ नि दुईवटा तिनवटा प्याराग्राफ बनाउन चाहिँ छ नि उपयुक्त मान्छ चाहिँ। हुन त त्यस्तो वैज्ञानिक आधारहरू त देखिँदैन, तर पढ्दाखेरि चाहिँ छ नि के भन्छ भने यो चाहिँ छ नि प्याराग्राफको अर्थ के हो भने चाहिँ छ नि एउटा प्याराग्राफमा एउटा विचार, एउटा म्यासेज, एउटा सन्देश जानुपर्छ भन्छ के। त्यसमा चाहिँ कहिलेकाहीँ लामो हुँदाखेरि कहिलेकाहीँ चाहिँ छ नि किनभने कुनै पनि पुस्तकहरू पत्र पत्रिका पढ्दाखेरि लेख्दाखेरि मैले के लेखेँ भन्दा पनि पढ्नेले के बुझ्ला, कसरी बुझ्ला, के अर्थ लाग्ला भन्ने कुरालाई चाहिँ नि ध्यान दिनुपर्ने हुन्छ। सिम्पल चाहिँ नि यो चाहिँ नि लेख्नेको चाहिँ नि अर्थ चाहिँ नि त्यो, त्यस कारणले चाहिँ नि एक दुईवटामा त्यो भेटाइदिएँ। त्यसो भए चाहिँ पछि मैले यो किताबभित्रै चाहिँ मैले कोरकार गरेको छु, यसलाई चाहिँ बसेर पछि चाहिँ नि हेर्न सकिन्छ। र यसमा चाहिँ मैले के देखिरहेको छु भने नि चाहिँ फर्स्ट पहिलो खण्डमा हेर्दाखेरि सुरुमा उहाँले चाहिँ कथाबाट सुरु गर्नुभएको छ। जहिलेसुकै चाहिँ नि कथालेको चाहिँ नि एउटा नेचर के हुन्छ भने चाहिँ नि यसले ह्युमन इन्ट्रेस्टलाई एड्रेस गर्छ कि मान्छेको चाहिँ नि इन्ट्रेस्ट चाहिँ नि कथा यस्तो चाहिँ नि इन्फर्मल कुराहरूमा चाहिँ नि कथाले सधैँ चाहिँ नि मान्छेको एटेन्सन ड्र गरिरहेको हुन्छ कि। उहाँले चाहिँ नि मानव सृष्टिको कथाबाट चाहिँ नि सुरु गर्नुभएको छ। यो चाहिँ नि इन्ट्रेस्टिङ छ उहाँले चाहिँ नि। त्यसपछि चाहिँ नि उहाँले के गर्नुभएको छ भने चाहिँ नि कतिपय कथाहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि लोकलिजम भन्छ नि, चाहिँ नि स्थानीयवादको पनि कन्सेप्टहरू आइरहेछ, इन्डिजिनिटीको पनि कुरा आइरहेछ होइन। त्यसले चाहिँ नि के गरिरहेछ भने चाहिँ नि त्यो कथालाई चाहिँ नि आफ्नो चाहिँ नि लोकल चाहिँ नि तपाईँको चाहिँ नि कन्टेक्सलाई चाहिँ कनेक्सन गर्नुभएको छ। र यसमा चाहिँ नि उहाँले जति सक्यो चाहिँ नि यो किताबको चाहिँ एउटा राम्रो पक्ष भनेको चाहिँ नि मैले पनि धेरै अर्थ नजान्दो रहेछु, मैले जान्नुपर्छ भन्ने पनि छैन, पढेपछि चाहिँ नि जान्नु फेरि पर्छ होइन। धेरै लोकल शब्दहरू चाहिँ नि मगर टर्मिनोलोजीहरूको चाहिँ नि एकदमै रिच वर्ड्सहरू चाहिँ प्रयोग गर्नुहुन्छ टर्मिनोलोजी। यो चाहिँ नि भविष्यको लागि हाम्रो लागि चाहिँ नि ठुलो एसेट हो। त्यसरी मैले हेरेँ र यसले चाहिँ नि के देखिन्छ भने चाहिँ नि दिदीले एउटा महत्त्वपूर्ण कुरा र यो मगरहरूमा अत्यन्त बहस आएको मगरहरूको उत्पत्तिको बारेमा चाहिँ नि लेख्नु भएको छ। कुनै पनि अनुसन्धान पछिल्लो समयमा त चाहिँ नि वैज्ञानिकहरूले चाहिँ नि यो अकाट्य छ भनेको कुराहरू त चाहिँ नि अब त्यही नै चाहिँ नि अल्टिमेट ट्रुथ होइन भन्ने आइसक्यो। न्युटनको थ्योरीलाई आइन्स्टाइनले चाहिँ नि काट्दै गए, डिस्प्रुभ गर्दै गए। आइन्स्टाइनको चाहिँ थ्योरीलाई स्टेफन हकिन्सले, अरू चाहिँ नि त्यसपछिको जोन अबहरूले पनि नयाँ नयाँ आइसकेको छ। त्यस कारणले चाहिँ यो ह्युमानिटिज एन्ड सोसल साइन्समा त चाहिँ नयाँ कुरा केही पनि होइन भन्ने चाहिँ सोच आइरहेको अवस्थामा उहाँले चाहिँ नि मगर जातिको उत्पत्तिको चाहिँ एउटा बहसको विषय सिर्जना गरिराख्नु भएको छ। यो हाम्रो लागि चाहिँ नि यसले चाहिँ नि भविष्यमा चाहिँ नि हाम्रो वर्कसप गर्ने, छलफल गर्ने, कुराकानी गर्नको लागि चाहिँ नि यसले चाहिँ अर्थ राख्नेवाला छ भविष्यमा चाहिँ। यसको लागि पनि मैले यति भन्न चाहेँ यसमा। र उहाँले चाहिँ नि यो काला शेष गोरा शेषको कुराहरू गर्नुभएको छ, मगराट राज्यको कुरा पनि चाहिँ नि कुरा गर्नुभएको छ। यसमा चाहिँ नि यो एकदमै चाहिँ महत्त्वपूर्ण छ। यो शब्दहरूको कुरामा चाहिँ कतिपय मैले पनि त्यो शब्दको अर्थ चाहिँ नि मलाई चाहिँ नि लाग्दैन। र यो टेक्स्टमा मैले चाहिँ नि खण्ड सबै खण्डमा स्पेसली चाहिँ नि यो चाहिँ नि क ख र गमा मैले के देखिरहेको छु भने नि चाहिँ दिदीले, मैले चाहिँ लेखक मैले भनेको छैन है, दिदी दाइ भाइ दिदी बहिनी भन्ने, त्यस कारणले यसलाई चाहिँ हुन त यसलाई चाहिँ इन्फर्मल टर्मिनोलोजी भन्छ, साइनोसँग चाहिँ जोड्नु त्यति राम्रो मान्दैन भन्छ होइन, तर पनि मैले दिदी नै भनिरहेको छु है, यसमा चाहिँ मलाई माफ गर्नु होला। र ठाउँ ठाउँमा उहाँले चाहिँ नि अबका पढे लेखेका मान्छेहरू, अनुसन्धानकर्ताहरू, विज्ञहरूलाई चाहिँ नि अनुसन्धानको लागि च्यालेन्ज गर्नुभएको छ। च्यालेन्ज भनेको शब्द फेरि उहाँले चाहिँ नि गाली गर्नुभएको छ भन्ने कुरा नसम्झिनु होला। चाहिँ नि कहिलेकाहीँ त यो शब्दहरूलाई चाहिँ नि कहिले उल्टो पाल्टो पनि भइहाल्छ क्या। उहाँले चाहिँ नि उहाँले यसको अर्थ चाहिँ नि तपाईँले चाहिँ नि आँखा खोलिदिनु भएको छ क्या, यो विषय पनि छ है, पछि चाहिँ नि हेर्नु होला भनेर चाहिँ उहाँले चाहिँ नि बाहिर पस्काएर चाहिँ नि राखिदिनु भएको छ यसमा। अनि उहाँले चाहिँ नि यही चाहिँ नि उसको चाहिँ नि फर्स्ट पहिलो खण्डमा के पनि गर्नुभएको छ भने चाहिँ नि खाम क्षेत्रको मात्र व्याख्या नगरेर त्यसको वरिपरि चाहिँ नि अन्य क्षेत्रहरूसँग पनि केही इन्फर्मेसन र केही विषयवस्तुहरूलाई चाहिँ नि कनेक्ट गर्दै जाने भन्छ नि त। यो चाहिँ नि इन्डिजिनियस चाहिँ नि टर्मिनोलोजी भन्छ, कनेक्सन भन्दै जान्छ। अहिले चाहिँ नि इन्डिजिनियस पिपलहरूले र इन्डिजिनियस मेथोडोलोजीमा काम गर्नेहरूले कनेक्सनको कुरालाई पनि चाहिँ नि एकदमै महत्त्व दिइराखेको छ। त्यस कारणले उहाँले चाहिँ नि खाम क्षेत्रमा भएका चिजहरूलाई अन्य क्षेत्रसँग पनि एउटा चाहिँ नि कम्पेरिजन भन्छ नि, कम्पेरिटिभ चाहिँ नि तपाईँको इन्फर्मेसन आइडियाजहरू दिने प्रयास चाहिँ नि गर्नुभएको छ यसमा। र उहाँले चाहिँ नि एउटा खण्डमा चाहिँ के लेख्नु भएको छ भने नि 12औं शताब्दीपछि खस साम्राज्यले गर्दा मगरहरूको चाहिँ शासन सत्तामा ठुलो आँच आयो भन्ने चाहिँ नि कोही ठाउँमा लेख्नु भएको छ। यसमा चाहिँ कस्तो देखिएको छ भने नि दुई तिनवटा स्कुल अफ थटले काम गरिरहेछ।
एक थरीको चाहिँ छ नि यो आदिवासी जनजाति लगायत अन्य चाहिँ छ नि स्कलर्सहरूले चाहिँ छ नि यो खस आर्यहरू दक्षिण पश्चिमबाट नेपालको भूमिमा छिरे भन्ने छ। अनि यो आदिवासी जनजातिहरू फेरि उत्तर पूर्वबाट छिर्या हुन् भन्ने चाहिँ छ नि आएको छ होइन। त्यो इस्टाब्लिस चाहिँ छ नि लिटरेचर्सहरूले चाहिँ छ नि प्रशस्तै चाहिँ छ नि देखिन्छ। हजुरहरूलाई चाहिँ छ नि मसँग पनि छ, त्यो दिन सकिन्छ कहाँबाट आयो भने, किनभने चाहिँ बोलिसकेपछि त्यसको एभिडेन्स हुनसक्छ, एभिडेन्स नभएपछि सधैँ गफ लाएर मात्र चाहिँ खान सकिन्न भन्ने हजुर हामीले चाहिँ बुझ्नै पर्छ होइन। यसमा के देखिन्छ भने पछिल्लो समयमा धेरै तथ्यहरूले चाहिँ के पुष्टि गरिरहेको छ भने नि हाम्रो चाहिँ आदिवासी जनजातिहरू पश्चिम भेगबाट चाहिँ आइसकेको छ, आएको छिरेको भन्ने चाहिँ धेरै चाहिँ उहरू आइसक्यो, तथ्यहरू आइसकेको छ। अबको चाहिँ पुरानो लिटरेचरलाई, पुरानो चाहिँ फ्याक्ट्सहरूलाई हामीले चाहिँ रिप्लेस गर्दै जानुपर्छ। चाहिँ हामीले चाहिँ त्यसलाई डिकन्स्ट्रक्ट गर्दै चाहिँ जानुपर्ने हुन्छ। दिदीले चाहिँ यो कुरालाई चाहिँ पनि यहाँ उजागर गर्ने प्रयास चाहिँ गर्नुभएको छ। र यो मगर र ठकुरीहरूको बिचको पनि उहाँले चाहिँ अलिकति कुरा निकाल्नु भएको छ। र यो मगर जातिको चाहिँ एउटा स्टेटमेन्ट के गर्नु छ, मगर जातिको गौरवशाली इतिहास कायमै छ भन्ने कुरा चाहिँ उहाँले लेख्नु भएको छ। हुन त यो दिदीको उहाँको विचार हो। अब यसलाई अलिकति चाहिँ आर्गुमेन्ट्स गर्दाखेरि के हाम्रो चाहिँ पुरानो इतिहास गौरवशाली छ, राम्रो छ। हिजो कसैले हामी चाहिँ इमान्दार हो, बहादुरहरू भनियो, त्यो चाहिँ पक्का बहादुर भएको कि भएको होइन, हामी इमान्दार हो कि होइन भन्ने कुरा चाहिँ छ नि अब त छुट्टै कुरा होला। त्यसो भएपछि चाहिँ छ नि पुरानो हिजो कसैले हामीलाई उचालियो भन्दैमा नि अझै पनि उचालिने हो कि होइन, हामी मगरहरूको इमान्दारी त अहिले छ कि छैन, सबै इमान्दारिताको मानकहरू के के हुन् भन्ने कुरा अब बहसको विषय हुँदैछ हाम्रो लागि पनि। र उहाँले चाहिँ छ नि हाम्रो चाहिँ तालुक अमाल शासन प्रारम्भको कुराहरूलाई पनि चाहिँ लेख्नु भएको छ होइन। हाम्रो प्रशासनिक इन्डिजिनियस चाहिँ छ नि गभर्नेन्सको कुराहरूलाई चाहिँ छ नि उहाँले चाहिँ छ नि प्रशस्त रूपमा चाहिँ छ नि व्याख्या गर्दै जानु भएको छ। र यसमा चाहिँ छ नि मैले अलिकति चाहिँ छ नि छिटो गरेँ, अगाडि बढिसकेको छु, त्यस कारणले मैले धेरै कुराहरू मैले चाहिँ हजुरहरूले किताबबाट पढ्नु होला। र यो उहाँले चाहिँ छ नि गजबको राम्रो कुरा चाहिँ छ नि पछि पनि अलिकति रिपिट गरेर चाहिँ छ आउला। गजबको कुरामा चाहिँ छ नि हामीले चाहिँ छ नि यो इमोसनलै चाहिँ छ नि बनाउने खालको चाहिँ छ नि रहेछ यो चाहिँ छ नि, त्यो मलाई थाहा थिएन, मेरो बाबुलुङतिर छैन होइन। एउटा मृत्यु मान्छे मऱ्यो भने नि त्यो मान्छेलाई चाहिँ हाम्रोतिर सतीगति भन्छ। सुरुदेखि अन्तिमसम्म कसरी चाहिँ छ नि के गरेर चाहिँ बिलाउन भन्छ नि, मर्निङ भन्छ नि होइन, त्यो चाहिँ कसरी गरिन्छ भन्ने कुरा चाहिँ असाध्यै राम्रो चाहिँ इमोसनल कुराहरू रहेछ यो चाहिँ छ नि। के गर्ने, कहाँ जाने, कहाँ जाऊ, कहाँ पुग, यसरी गर भन्ने कुरा चाहिँ छ नि। अब यसको चाहिँ छ नि मिनिङ त अर्थ त के हुन्छ चाहिँ छ नि मलाई थाहा भएन, तर मलाई लागेको चाहिँ के छ भने पनि यो भित्र मिनिङ के छ भन्ने कुरा चाहिँ छ नि अब यही किताबले चाहिँ नदेला, तर भविष्यमा हामीले चाहिँ छ नि बुझ्नुपर्ने के हो भने चाहिँ छ नि मगरले किन गर्यो, त्यसको अर्थ के थियो भन्ने कुरा चाहिँ छ नि भविष्यमा हामी चाहिँ एउटा खोज तलासको विषय हुन्छ। र जस्तै कतिपय चाहिँ छन् हाम्रो मनबहादुर पुनहरू जस्तो हुनुहुन्छ होइन, यसलाई चाहिँ छ नि हामीले चाहिँ छ नि कुनै चाहिँ छ नि स्पेसल चाहिँ टेस्टिमनी बनाएर चाहिँ छ नि भिडियोहरू चाहिँ छ नि बनाएर राख्दा पनि यो चाहिँ छ नि राम्रो चाहिँ छ नि इस्यु भन्ने चाहिँ छ नि लाग्छ। त्यो चाहिँ छ नि मलाई थाहा थिएन, यो चाहिँ छ नि मैले यहाँबाट देखेँ। र यसमा हेर्दाखेरि चाहिँ छ नि डिटेल के लेख्नु भएको छ, कतिपय चाहिँ छ नि तपाईँको चाहिँ छ नि पुरानो पञ्चायतकालदेखिको अहिलेसम्मको कुराहरूलाई पनि चाहिँ छ नि यहाँले चाहिँ छ नि उजागर गर्ने प्रयास गर्नुभएको छ। र यो कथाबाट सुरु गरेर के देखिन्छ भने चाहिँ छ नि मैले समरीमा भन्दाखेरि चाहिँ छ नि पहिलो खण्डमा उहाँले चाहिँ छ नि आफ्नो कथाबाट सुरु गरेर मान्छेको उत्पत्ति र उहाँले चाहिँ धेरै ठाउँमा लेख्नु भएको छ। यो पनि एउटा चाहिँ बहसको विषय चाहिँ छ अबको आगामी पुस्ताहरूलाई के छोडिदिनु भएको छ भने मगर र लिच्छवीको चाहिँ छ नि कनेक्सन के थियो भन्ने कुरालाई चाहिँ छ नि एकदमै चाहिँ छ नि उहाँले जोडेर जानु भएको छ होइन। अझ हामी चाहिँ छ नि भविष्यका रिसर्चरहरू यङ जेनेरेसनले चाहिँ छ नि त्यसको कनेक्सन के थियो, के चाहिँ मगरले कन्ट्रिब्युसन गर्यो, लिच्छवीबाट मगरले के लियो भन्ने कुराहरूलाई पनि हामीले चाहिँ छ नि त्यो हेर्न सकिन्छ भविष्यमा। र खस राज्यलाई सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ छ नि एउटा बहस नभएको, एकजना चाहिँ छ नि साथीले चाहिँ छ नि उहाँ त कुरा गर्दै हुनुहुन्थ्यो, हामीले के बुझेका छौँ भने नि मगर राज्यहरू खसहरू र चाहिँ छ नि अहिलेको चाहिँ आधुनिक स्टेट मेकानिजमले मगर राज्य चाहिँ छ नि खतमै पार्यो, खाइदियो, मगरहरू राज्यहीन भयो भन्ने कुरा। तर अर्को चाहिँ त्यसको रिभर्स पाटो के हेरिएन भने नि मगरहरू किन राज्यविहीन भयो भन्ने कुरा चाहिँ छ नि अझैसम्म एउटा अनुसन्धान र एउटा बहस पनि भएको देख्दैन के, देखिँदैन के।
यो दिदीको चाहिँ छ नि यो किताबले के चाहिँ छ नि यो के कुरालाई चाहिँ छ नि बहसमा ल्याइदिन सक्छ भने नि अबको चाहिँ छ नि हामी मगरहरू बहादुर हौँ भने, इमान्दार थियौँ भने, छौँ भने अनि आफ्नो राज्य चाहिँ अरूलाई बुझाउने हो त के हो त? अनि अहिले चाहिँ छ नि अरूलाई गाली गरेर चाहिँ छ नि हामी चाहिँ छ नि लखर लखर हिँड्दै हामी पछि पऱ्यौँ भन्दै चाहिँ छ नि गाली गर्दै हिँड्ने हो कि हाम्रो चाहिँ सत्य तथ्य के थियो भन्ने कुरा चाहिँ छ नि अब उजागर गर्दै जाने हो। यो चाहिँ छ नि बहसको विषय चाहिँ छ नि दिदीको यो पुस्तकले चाहिँ छ नि एउटा चाहिँ छ नि निकालेको छ। एकीकरणको बेलादेखि अहिलेसम्मको चाहिँ छ नि मगरको अवस्था के छ भन्ने कुरालाई पनि लेख्नु भएको छ भने उहाँले चाहिँ छ नि यो पहिलो उसमा चाहिँ छ नि तपाईँको एउटा पोलिटिकल चाहिँ छ नि इस्युलाई चाहिँ छ नि उजागर गर्दै गर्दै प्रशस्तै ठाउँहरूमा चाहिँ छ नि प्रशस्तै चाहिँ टेक्स्टमा के लेख्नु भएको छ भने चाहिँ छ नि हाम्रो रैथाने भन्छ नि हामीहरूको प्रथाजनिक चाहिँ छ नि कानुनहरू, गभर्निङ सिस्टम के थियो भन्ने कुरालाई पनि चाहिँ छ नि प्रशस्तै लेख्नु भएको छ। र अबको चाहिँ छ नि हामीले चाहिँ छ नि त्यसो भएपछि प्रथाजनिक कानुन चाहिँ छ नि प्रथाजनिक चाहिँ छ नि हाम्रो चाहिँ छ नि इन्डिजिनियस सिस्टमहरू व्यवस्थाहरू कसरी लोप भए, त्यसको राम्रो चिजहरू के थिए, या अरूले चाहिँ छ नि चाहिँ हेजमोनाइज गरे अथवा हाम्रै कारणले चाहिँ छ नि यो चाहिँ छ नि लोप हुँदै गयो भन्ने कुरा चाहिँ छ नि भविष्यको अनुसन्धानको विषय चाहिँ छ नि यहाँ चाहिँ देखिन्छ। अब दोस्रो खण्डमा चाहिँ छ नि है त, दोस्रो खण्डमा नि हुन त मैले दुई दुईचोटि चाहिँ पढाएको छु। दोस्रो खण्ड चाहिँ छ नि असाध्यै लामो लेख्नु भएको रहेछ, प्याराग्राफहरू पनि एक डेढ पेजको सम्मको पनि प्याराग्राफ छ होइन। त्यसलाई चाहिँ छ नि दोस्रो संस्करणमा बरु म सहायता गरौँला दिदी, त्यसलाई चाहिँ छ नि अलिक टक्क छोटो छोटो बनाएर चाहिँ छ नि राखौँला होइन। 366 प्याराग्राफहरू चाहिँ छ नि छ, त्यो लामो चाहिँ छ यो किताबमा चाहिँ छ नि। तर त्यसमा चाहिँ छ नि गजबको चाहिँ यसमा के देखिएको छ भने नि मैले क्लियरली मलाई सबै खण्डहरूमा मन परेको नि हुन त म चाहिँ छ नि अब एन्थ्रोपोलोजी पनि पढ्या हो होइन, कतिपय चाहिँ छ नि आफ्नो इन्ट्रेस्टले पनि ड्राइभ गरिरहेको हुन्छ। संस्कृतिको बारेमा नि नालीबेली चाहिँ छ नि कहनु भएको छ। यो हाम्रो लागि चाहिँ छ नि मगर, समग्र मगर खाम क्षेत्रको मगरहरूको लागि चाहिँ छ नि यो भविष्यमा चाहिँ छ नि ठुलो सम्पत्तिको रूपमा चाहिँ रहनेछ। र यसमा चाहिँ छ नि अझै पनि एउटा चाहिँ प्याराग्राफहरू कुनै कुनै एकदमै छोटो पनि छ, कुनै चाहिँ छ नि लामो पनि छ। त्यस कारणले चाहिँ छ नि यसलाई चाहिँ छ नि हामीले चाहिँ छ नि हेर्नु भएको छ। र यसमा चाहिँ छ नि दिदीले जन्मदेखि मृत्यु, विवाह, चाडपर्वसम्म चाहिँ छ नि सबैलाई चाहिँ छ नि के प्र्याक्टिस थियो भन्ने कुरा। अझ मलाई त कस्तोसम्म लाग्यो भने चाहिँ छ नि एउटा मैले अफ्रिकन प्रभव चाहिँ छ नि पढाएको थिएँ कि म चाहिँ छ नि यो मास्टर्सको थेसिस चाहिँ छ नि इन्डिजिनियस नलेजमा अनि चाहिँ एमफिलको पनि त्यस्तै त्यस्तैमा गरेँ होइन। एउटा अफ्रिकामा रहेछ कि when an old man dies whole library disappears भन्छ क्या त्यहाँ चाहिँ छ नि। पुरानो मान्छे मर्नु भनेको चाहिँ छ नि हाम्रो चाहिँ छ नि पुस्तकालय नै चाहिँ छ नि के अरे लोप हुनु हो भन्दो रहेछ कि। र यो दिदीले चाहिँ छ नि यत्रो मेमोरी के कहाँबाट यति राख्नु होला भन्ने कुरा त म पनि बाग्लुङ हो होइन, चाहिँ छ नि म पनि अर्ली फिफ्टिजमा छु होइन, यत्रो चाहिँ छ नि म मेरो ठाउँमा केही पनि छैन क्या। उहाँले पनि राजनीति गर्नुभयो, घुमघाम गर्नुभयो, काठमाडौँमा धेरै गर्नुभएको छ, या अनौठो अनौठो कुराहरू चाहिँ लिनुभएको छ। यसमा चाहिँ छ नि भरेको एन्थ्रोपोलोजिस्टहरूले, कल्चरका स्टुडेन्ट्सहरूले अनि चाहिँ छ नि हजुरको चाहिँ छ नि यसमा भोलि चाहिँ इतिहासका चाहिँ छ नि स्टुडेन्ट्सहरू र रिसर्चर अनुसन्धानकर्ताको लागि चाहिँ छ नि उहाँले यो धेरै ठुलो कुरा चाहिँ छ नि पस्किदिनु भएको छ। यसलाई चाहिँ छ नि हामीले चाहिँ सम्पत्तिको रूपमा लिनुपर्छ। र उहाँले चाहिँ छ नि यो दोस्रो उसमा चाहिँ छ नि के देखिन्छ भने हुन त पहिलो खण्डमा पनि लोकल टर्मिनोलोजीहरू यथेष्ट प्रशस्त चाहिँ छ नि प्रयोग गर्नुभएको छ। एउटा चाहिँ छ नि तपाईँको चाहिँ हामी रैथानेको कुरा गर्ने, मगरको कुरा गर्ने मान्छेहरूले चाहिँ छ नि अरूले के शब्द भन्यो भन्दा पनि आफ्नो शब्द के थियो भन्ने कुरा चाहिँ महत्त्व राख्दछ र त्यो कुरालाई चाहिँ दिदीले चाहिँ छ नि यसमा चाहिँ प्रशस्त चाहिँ छ आफ्नो शब्दहरू चाहिँ छ नि उहाँले चाहिँ छ नि प्रयोग गर्नुभएको छ। यो चाहिँ छ नि मलाई असाध्यै चाहिँ छ नि खुसी लागेको छ र दिदीले चाहिँ छ नि यो चाहिँ राम्रो काम गर्नुभएको छ। र यसमा चाहिँ के देखिन्छ भने अर्को कतिपय अवस्थामा अलिक कन्फ्युज छ होइन, सबै कुरामा चाहिँ क्लियर बनाउन एउटा चाहिँ छ नि अर्थले चाहिँ सक्दैन र पनि कतिपयको अर्थ पनि उहाँले चाहिँ लेखिदिनु भएको छ किताबमै छ। त्यस कारणले चाहिँ छ नि अर्थहरूको लागि पछि चाहिँ छ नि रिडरहरूको लागि चाहिँ नि बुझ्न चाहिँ छ नि लागि यो चाहिँ छ नि सजिलो हुन्छ। र यसमा हेर्दाखेरि म माथिकै पछि अगाडिकोबाट फेरि चाहिँ पहिलो खण्डको यहाँ जोड नखाएँ, मुद्रालाई अराउने, खाना खुवाउने र यो चाहिँ छ नि असाध्यै सेन्टिमेन्टल भावुक बनाउने खालको चाहिँ छ नि देखिन्छ। म पढ्दाखेरि पनि हेरेँ होइन, आफूलाई चाहिँ छ नि अब मनै कस्तो कस्तो हुने खालको चाहिँ छ नि रहेछ। सायद यसमा चाहिँ छ नि पक्का चाहिँ छ नि जुन त्यहाँ व्यवहारमै लागु हुन्छ नि, त्यो चाहिँ छ नि अत्यन्त चाहिँ छ नि यो सेन्टिमेन्टल हुनुपर्छ, अत्यन्त मान्छेलाई भावुक बनाउने र रुवाउने खालको हुनुपर्छ। यो चाहिँ छ नि एउटा अनौठै लाग्यो मलाई, मेरो लागि, र यो चाहिँ छ नि अरूको लागि पनि हुनसक्छ। यो एउटा मलाई लाग्यो नि, दिदीले प्रशस्तै चाहिँ यो मुर्दा भन्ने शब्द प्रयोग गरिन्छ गर्नुभएको छ होइन। अब पृथ्वीमा हेऱ्यो भने अहिलेसम्मको चाहिँ अनौपचारिक नि 1 खरब भन्दै झन्डै 1 खरब 20-25 अरब मान्छेहरूको त मान्छे भन्ने शब्द हाल्यो नि, बाँदरबाट मान्छे भएर हामी आइयो। त्यसपछि चाहिँ हाम्रो झन्डै चाहिँ नि 1 खरब यो 17-18 अरब जति मान्छेहरू चाहिँ छ नि पहिले मरिसक्यो भन्छ क्या पृथ्वीबाट नि। त्यतिसम्म मान्छे क्या चाहिँ पहिला त बाँदर अरू अरू नाम दिइन्थ्यो नि त, मान्छे भन्ने शब्द त अहिले पछि आएको हो नि त होइन। तर यो मुर्दा भन्ने शब्द के यो ठिक हो कि, तर चाहिँ छ नि हाम्रोतिर मुर्दा भन्नाले चाहिँ छ नि अलिअलि फरक तरिकाले क्या लिइन्छ होइन। यसलाई अझ योभन्दा पनि अझ अरू कुनै अर्थ के हुन्छ नि, आफ्नो खाम भाषामा त्यस्तो चाहिँ छ नि कुनै मिल्ने खालको मिठो शब्द चाहिँ छ नि राख्न पाए अझै राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ है यसमा। दिदी थुप्रै ठाउँमा चाहिँ यो शब्द प्रयोग गरिएको छ यसमा,
स्याउरे पनि भनिन्छ।
स्याउरे हो, स्याउरे हो।
स्याउरे।
र यसमा नि अझ कल्चरको कुरा गर्दाखेरि हामीले नि कल्चरलाई विशुद्ध हामीले चाहिँ छ नि कल्चर र रमाइलो गर्ने कुरामा मात्र चाहिँ छैन हाम्रो सोच छ। हामीले माघे सङ्क्रान्तिमा अथवा उभौली उधौली होला भूमि पर्वमा जम्मा हुने, त्यसपछि रक्सी खाने, मासु खाने, रोटी खाने भन्नेसँग चाहिँ छ नि हाम्रो अहिले जनमानसका सिम्पल चाहिँ छ नि बुझाइ त्यो छ। तर के देखिन्छ भने चाहिँ दिदीको यो चाहिँ छ नि यो खण्डमा के देखिन्छ भने हामीहरूको संस्कार संस्कृति नि सिजनसँग चाहिँ छ नि कनेक्सन भएको चाहिँ देखिन्छ। हाम्रो चाडपर्वको नेचर के हुन सक्छ भने चाहिँ छ नि त्यो चाहिँ छ नि हाम्रो चाहिँ सिजनल चाहिँ छ नि हुँदो रहेछ, त्यो पनि देखिन्छ। त्यसको सिजनको कनेक्सन हाम्रो चाहिँ छ नि लिभलीहुडसँग, जीविकोपार्जनसँग हुनुपर्छ। यो चाहिँ छ नि अनुसन्धानको विषय हुनसक्छ भविष्यको लागि। के गर्नुभएको छ हाम्रो 18 मगरात र 12 मगरातको पनि एउटा तुलनात्मक चाहिँ छ नि इन्फर्मेसनहरू चाहिँ छ नि विषयवस्तुहरू पस्किन चाहिँ छ नि प्रयास गर्नुभएको छ। यो कुरा राम्रो हो। यसमा चाहिँ छ नि हाम्रो कतिपय चाहिँ छ नि हामी पनि त कहिलेकाहीँ चाहिँ छ नि हामीलाई लेरो मगर भन्छ नि, अब यो लेरो लेरो छौँ नि त होइन। कतिपय चिजहरू चाहिँ छ नि 12 मगरात 18 मगरात भनेर चाहिँ छ नि हामीले चाहिँ किट्टाकाट पनि गरिन्छ, त्यति गर्नु जरुरी छैन। हामीले चाहिँ छ नि एक ठाउँको इन्फर्मेसन अरू ठाउँको चाहिँ छ नि मानिसहरूले पनि पढ्दा बुझ्दाखेरि चाहिँ राम्रै हुन्छ। त्यहाँ यस्तो छ भने हाम्रोमा के छ त भन्ने कुराहरू चाहिँ छ नि हामीलाई बुझ्न चाहिँ नि जरुरी हुन्छ। र अर्को चाहिँ छ नि उहाँले चाहिँ के भन्छ भने चाहिँ छ नि पछिल्लो समयमा प्लेस बेस चाहिँ छ नि नलेज पनि आयो, ल्यान्ड बेस नलेजहरूको पनि कुरा आइरहेको छ। उहाँले चाहिँ छ नि अब चाहिँ मगर भूमिको नामहरू पनि प्रशस्तै दिनुभएको छ, कहाँ के भन्नुहुन्छ भनेर चाहिँ छ नि 18 मात्र होइन कि यो 12तिरको पनि प्रशस्तै चाहिँ छ नि उहाँले चाहिँ छ नि धेरै कुरा चाहिँ थाहा भएको देखिन्छ। त्यस कारण चाहिँ यो हाम्रो लागि चाहिँ छ नि अनुसन्धानकर्ताको लागि चाहिँ छ नि राम्रो हुनसक्छ। र उहाँले चाहिँ छ नि एउटा कन्टेक्समा के लेख्नु भएको छ भने हामी चाहिँ छ नि डेफिनेटली लाउरे कल्चरको मान्छे पनि होइन, बाहिरको प्रभाव हाम्रो कल्चरमा के परेको छ त, कसरी पर्यो र हाम्रो चाहिँ छ नि कसरी चेन्ज हुँदैछौँ भन्ने कुरालाई पनि उहाँले चाहिँ छ नि प्रशस्तै चाहिँ छ नि लेखेर जानुभएको छ। र कतिपय चिजहरू नेपाली र खाम भाषामा चाहिँ छ नि अर्को के देखिन्छ भने खाम भाषाका शब्दहरूलाई चाहिँ छ नि नेपालीमा चाहिँ छ नि ब्राकेटभित्र चाहिँ छ नि कोषभित्र राख्नु भएको छ। त्यसले पनि हामीलाई चाहिँ छ नि सजिलो बनाउने चाहिँ छ नि कोसिस गरेको छ। र म यसमा चाहिँ छ नि मैले सामान्य कुराहरू भनिसकेँ र यसको चाहिँ समरीमा चाहिँ छ नि मेरो चाहिँ छ नि समरीमा भन्न चाहन्छु यो विषयलाई। यो पछिल्लो समय हामीमा चाहिँ छ नि गजबको आएको के, उहाँ सरसँग यसो अघि कुरा भएको थियो, सबभन्दा गतिलो मान्छे को हुँदो रहेछ भने नि पढ्दै नपढेको, घुम्दै नघुमेको, मेनियलकै हातले काम गरेर बस्छ भने चाहिँ नि त्यो मान्छेलाई सजिलो हुँदो रहेछ कि। जब पढे लेख्यो भने नि त्यो दिमाग चलाउन खोज्छ, नयाँ नयाँ सोध्छ, नयाँ नयाँ बुझ्छ नि, त्यो मान्छेहरूलाई गाह्रो हुँदो रहेछ कि। र हामीहरूको मगरहरूको हेर्दा चाहिँ छ नि ट्रेडिसन हेर्दाखेरि कस्तो देखिन्छ भने नि हाम्रो फिलोसफी भनेको चाहिँ छ नि कलेक्टिभिटी हो क्या, कलेक्टिभिजम हो क्या, साझापन हो क्या हाम्रो त्यो देखिन्छ, इक्वेटेबल प्र्याक्टिसेस हो क्या, समानको कुरा हो क्या, समानताको कुरा हो। तर चाहिँ छ नि दिदीले यहाँ चाहिँ छ नि कतिपय ठाउँमा चाहिँ छ नि विभेद पनि चाहिँ बिस्तारै चाहिँ छ नि हाम्रो मगर उसमा चाहिँ छ नि मौलाउँदै गएको देखिन्छ कि। जस्तै हाम्रो भनौँ न त यी आए आसन ग्रहण गर्ने कुरामा पनि हामीहरूको चाहिँ छन् थुप्रै ठाउँमा देखिन्छ होइन। कस्तो देखिन्छ भने हाम्रो जन्मजात चाहिँ छन् हाम्रो दिमागमा रुटेड हुँदै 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 आयो। अब आसन नगराउने भने त्यो पनि रिसाउला कि त्यो पनि रिसाउला कि ऊ पनि रिसाउने हो कि अर्को चाहिँ त्यो मैलै नबोलाउने कि भन्ने डर पनि चाहिँ छन् हुनसक्छ कि तपाईँको चाहिँ छन्। अब हाम्रो कस्तो देखिन्छ भने चाहिँ बिस्तारै बिस्तारै चाहिँ छ नि त्यो मगरत्व भन्छ नि, मगरहुड के बाट हामी डिट्याच भएर चाहिँ कब चाहिँ लास्टै चाहिँ छन् हामीले दिन्छौँ होइन आदिवासी जनजाति मगरको, तर चाहिँ हाम्रो शैलीहरू चाहिँ छ नि त्योभन्दा हाम्रो चाहिँ छ नि डिट्याच भइसकेको छ। त्यो कुरालाई पनि दिदीले केही चाहिँ ठाउँमा उजागर गर्ने चाहिँ छ नि प्रयास गर्नुभएको छ। र यसमा चाहिँ छ नि म अब तेस्रोमा खण्डमा गएँ। यसमा चाहिँ छ नि यो सबभन्दा छोटो खण्ड र चाहिँ छ नि 87 87वटा चाहिँ छ नि प्याराग्राफमा चाहिँ छ नि लेख्नु भएको रहेछ। र यसमा के लेख्नु भएको छ भने उहाँले चाहिँ छ नि पेसाको कुरा गर्दाखेरि म यसैमा भने म जोड्न चाहेँ, दिदीले यो भेडा पालनको चाहिँ छ नि कुरा गर्नुभएको छ होइन। पछिल्लो चाहिँ छ नि कतिपय चाहिँ लेखक भएको भए चाहिँ यसलाई चाहिँ नि कृषिहरूलाई पनि जोडेर लैजानु हुन्थ्यो होला होइन। यसलाई चाहिँ छ नि उसमा चाहिँ छ नि के अरे चाहिँ पेसा र चाहिँ पर्वसँग सँगसँगै पनि लैजानु भएको छ होइन। र यो खण्डमा उहाँले चाहिँ कतिपय चाहिँ छ नि तपाईँको चाहिँ छ नि टेक्स्टहरू सेन्टेन्सहरू चाहिँ मेटाफोरिकल राख्नु भएको छ यसमा। र यो टेक्स्टमा उहाँले के लेख्नु भएको छ भने कतिपय चाहिँ छ नि यहाँ लेख्नु भएको छ बर्मन बुढाको पनि चाहिँ छ नि सूचनाको आधारमा पनि यो टेक्स्टमा चाहिँ छ नि अलिकति राख्नु भएको रहेछ। यो चाहिँ राम्रो कुरा। कहिलेकाहीँ चाहिँ छ नि आफ्नो विचारभन्दा अरूको विचारलाई पनि सम्मान र लिनु चाहिँ छ नि राम्रो पनि हुन्छ। र यसमा कस्तो देखिन्छ भने उहाँले चाहिँ छ नि सहकारी भन्ने शब्दलाई नि प्रशस्तै राख्नु भएको छ। चाहिँ छ नि सहकारी भनेको चाहिँ छ नि हुन त अहिले बिग्रेर चाहिँ भद्रगोल भएको छ होइन। सहकारीहरू चाहिँ छ नि सबै डिफेम भइरहेका छन् होइन, सबै चाहिँ छ नि तपाईँको चाहिँ छ नि भद्रगोल भइरहेछ। तर पनि ओभरअलमा हेर्दा चाहिँ सहकारीको सोच अनि कोअपरेटिभ चाहिँ छ नि सोच भनेको चाहिँ असाध्यै राम्रो मानिन्छ। जस्तै भेडा कुकुर होइन, यसमा चाहिँ छ नि कतिपय चाहिँ छ नि कम्मलको कुराहरूलाई सँगसँगै चाहिँ छ नि यिनीहरूबाट चाहिँ छ नि एउटा चाहिँ छ नि यिनलाई स्रोत साधनको रूपमा लिएर चाहिँ छ नि कोअपरेटिभ कसरी चाहिँ छ नि विकास भएको थियो भन्ने कुरामा चाहिँ उहाँले लिनुभएको छ। र एउटा गजबको कुरा के लेख्नु भएको छ भने भूमे भनेको भूमेको पहिलाको किताब पनि लेख्नु भएको छ, त्यो मसँग छैन। भूमि पूजालाई चाहिँ छ नि एउटा ल्यान्ड वर्सिपर, मगर भनेको ल्यान्ड वर्सिपर हो भन्ने चाहिँ छ नि तपाईँको चाहिँ छ नि विषयवस्तुको रूपमा पनि उहाँले चाहिँ छ नि पस्किने प्रयास गर्नुभएको छ। यो चाहिँ छ नि राम्रो छ। र हामीले चाहिँ छ नि कहिलेकाहीँ भनिदिन्छौँ उहाँले चाहिँ छ नि हामी चाहिँ ल्यान्ड वर्सिपर हो, हामी चाहिँ छ नि एनिमिस हो, प्राकृतिक पूजक पनि भन्छौँ। र उहाँले चाहिँ छ नि कतिपय चाहिँ छ नि टेस्टिमोनिजहरू चाहिँ प्रशस्तै प्रयोग गर्नुभएको छ, उदाहरणहरू। कतिपय टेक्स्टलाई चाहिँ छ नि तपाईँको चाहिँ आफ्नो तरिकाले लेख्दाखेरि के देखिन्छ भने अत्यन्त थ्योरिटिकल हुन्छ, त्यसको अर्थ नै व्यर्थ हुन्छ। र त्यो चिजलाई चाहिँ छ नि हामीले सब्सटेन्सियल भन्छ नि, बलियो बलियो बनाउनको लागि चाहिँ दिदीले केही चाहिँ उदाहरणहरू टेस्टिमोनिजहरू पनि चाहिँ प्रयोग गर्नुभएको रहेछ यो किताबमा। त्यसको लागि पनि चाहिँ छ नि हामीले त्योबाट पनि हामीले धेरै कुराहरू चाहिँ छ नि हामीले थाहा पाउन सक्छौँ। अनि उहाँले चाहिँ छ नि एउटा चाहिँ छ नि यो किताबमा चाहिँ थोरै उहाँको चाहिँ छ नि गुनासो चिन्ता भनौँ न, उहाँलाई चाहिँ छ नि अलिक दुःख लागेको कुरा बिस्तारै हाम्रो चाहिँ छ नि इन्डिजिनिटी चाहिँ डिक्लाइन हुँदैछ है भन्ने चाहिँ छ नि यसमा चाहिँ नि लेख्ने हुनुहुन्छ। जति पछिल्लो समय उहाँले चाहिँ छ नि इतिहासको कुरालाई चाहिँ छ नि गर्दै गर्दै जाँदाखेरि अब चाहिँ छ नि पुरानो चिजहरू यो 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 छ भन्नुभएको छ, त्यो ठिक छ होइन, तर त्यसको अवस्थामा भविष्यमा यो रहला कि नरहला भन्ने कुरामा चाहिँ उहाँले चाहिँ क्वेसन गरेर चाहिँ छ नि जानुभएको छ। यो किताबको एउटा विशेषता चाहिँ त्यो देखिन्छ। र आधुनिकीकरणको प्रभावले चाहिँ छ नि अहिले चाहिँ छ नि जुन रोल्पामा, रुकुममा, बागलुङमा जे हुनुपर्थ्यो त्यो भएन कि भन्ने कुरालाई चाहिँ छ नि उहाँले के अरे छोडेर जानुभएको छ। र एउटा चाहिँ छ नि यो सिजनल हन्टिङ नलेजको कुरा चाहिँ छ नि यहाँले लेख्नु भएको छ। यो चाहिँ छ नि गजबले चाहिँ छ नि व्याख्या गर्नुभएको रहेछ होइन। हाम्रो चाहिँ छ नि इन्डिजिनिटी भनेको चाहिँ छ नि ट्रेडिसनल तरिकाले हामीले जे काम गर्थ्यौँ नि होइन, त्यही हो हाम्रो इन्डिजिनियस नलेज। लामो समयदेखि हामीले चाहिँ जे जे गऱ्यौँ नि हाम्रो चाहिँ छ नि ग्रेट फोर फादर्सले त्यही नै हो हाम्रो इन्डिजिनियस होइन। त्यसलाई चाहिँ छ नि उहाँले चाहिँ राम्ररी व्याख्या गरिदिएर जानुभएको छ। जहाँसम्म लाग्छ चाहिँ छ नि यसलाई जो भविष्यको लागि चाहिँ छ नि अब चाहिँ छ नि हामीले चाहिँ फिल्म त नबनाउँ होइन, भविष्यमा चाहिँ छ नि कुनै अनुसन्धानकर्ताहरू कतिपयले चाहिँ छ नि त्यसलाई भिडियो बनाएर चाहिँ छ नि राख्न पनि सक्छ। र यसको चाहिँ समरीमा चाहिँ छ नि मैले दुई तिनवटा पोइन्टमा चाहिँ खिचेको छु। स्रोत साधनको उपलब्ध, उहाँले चाहिँ छ नि के गर्नुभएको छ भने आफ्नो ठाउँमा चाहिँ स्रोत साधन चाहिँ प्रशस्तै भएको छ, उत्पादन र व्यापारको चाहिँ कुरा पनि गर्नुभएको छ। र व्यापारलाई चाहिँ छ नि आधुनिक व्यापार भन्दा पनि पहिला एउटा बार्टर सिस्टमको चाहिँ छ प्र्याक्टिस, त्यहाँको मगरहरूले के गर्थे भन्ने कुरालाई अत्यन्त उजागर गरेर जानुभएको छ। खण्ड ख घमा गएमा एउटा चाहिँ छ नि 95 95वटा प्याराग्राफ छ है। यसमा मैले सबैको डबल डबल गनाएको छु र मेरो चाहिँ छ नि गनाइ र हजुरको गनाइ फरक पर्नुपर्छ र हजुरले गर्नु जरुरी छैन। म रिभ्यू भन्न चाहिँ छ नि मलाई उहाँले चाहिँ भनेको हुनाले मैले चाहिँ छ नि यो रिभ्यूको रूपमा मैले गनाएको छु होइन। वर्ड्स गर्ने कुरा चाहिँ भएन, होल्ड गर्न चाहिँ त्यो सम्भावना पनि थिएन होइन। र अब यहाँ चाहिँ नि उहाँले एउटा बहसको विषय के छोडिदिनु भएको छ भने मगर काइके, मगर ढोर, मगर पाङलाई एउटाको बिस्तारै मगरमा चाहिँ नि के पनि बहस आएको छ भने नि तिनवटा भाषा एउटै त होइन, एउटै हुनुपर्छ कि पर्दैन भन्ने बहस आएको छ। यो बहसको विषय। र चाहिँ छ नि मलाई व्यक्तिगत रूपबाट भन्नुहुन्छ भने चाहिँ तिनवटा भाषा चाहिँ छ नि तिनवटा भाषालाई एउटै बनाउनु चाहिँ छ नि हुँदैन। किन हुँदैन भन्ने कुरा चाहिँ छ नि छुट्टै बहसको विषय गरौँला होइन। किनभने चाहिँ छ नि भाषा र चाहिँ संस्कार संस्कृतिको चाहिँ छ नि तपाईँको चाहिँ कनेक्सन भूगोलसँग, स्रोत साधनसँग, हावापानीसँग त्यो चाहिँ छ नि विकसित भएर आएको हुन्छ। एउटै बनाउँदाखेरि चाहिँ छ नि हामीले चाहिँ सबै चाहिँ पृथ्वीको मान्छेलाई गोरै गोरो बनाऊ, के अरे चाहिँ कालै कालै बनाऊ, हामी जस्तो ब्राउन नै ब्राउन भन्ने चाहिँ छ नि त्यसले अर्थ चाहिँ नलाग्न सक्छ है त यसमा। र यो खण्डमा पनि दिदीले प्रशस्त यो पु भनेको ओडार है दिदी, ओडार होइन, ओडार के हो भन्ने कुरामा चाहिँ छ नि पु भन्ने शब्दको पनि बेसरी चाहिँ छ नि उहाँले थुप्रो ठाउँको उदाहरण दिएर त्यस्तै इमेजहरू प्रशस्तै दिएर चाहिँ छ नि गराउनु भएको रहेछ। त्यो चाहिँ छ नि हाम्रो लागि चाहिँ छ नि यो राम्रो र चाहिँ छ नि यो खुसीको कुरा हो। र अलिकति यो चाहिँ छ नि दिदीले यहाँ अब चाहिँ छ नि थोरै चाहिँ छ नि यो यहाँ यो अहिले मगरमा चाहिँ विवादको विषय आइरहेछ होइन। यो कतिपय चिजहरू चाहिँ छ नि भाषा धर्म र चाहिँ छ नि स्थितिको कुरा चाहिँ छ नि गर्दाखेरि थोरै चाहिँ छुने प्रयास गर्नुभएको छ। सकभर चाहिँ मलाई कस्तो लाग्दछ भने चाहिँ छ नि राजनीति आइडियोलोजीको कुरा, धर्मको कुराहरू चाहिँ छ नि यो व्यक्तिगत पर्सनल बिलिफको चाहिँ छ नि कुरा हो जस्तो मलाई लाग्दछ होइन। त्यस कारणले चाहिँ छ नि यसमा दिदीले पोस्ट गर्नु भएको छ, एकदमै न्युट्रल तरिकाले चाहिँ छ नि उहाँले चाहिँ छ नि न्युट्रल चाहिँ छ नि पोइन्टमा बस्ने चाहिँ छ नि प्रयास चाहिँ छ नि गर्नुभएको छ। यो र त्यो भन्ने कुरा चाहिँ छ नि कुरा गर्नुभएको छैन र केही हदसम्म चाहिँ छ नि हाम्रो थरहरूलाई चाहिँ छ नि यहाँ ल्याउने कोसिस गर्नुभएको छ। र यो चाहिँ छ नि थरहरूको चाहिँ छ नि बारेमा त हाम्रो चाहिँ डक्टर त हुनुभएको छैन, भविष्यमा होला, शुभकामना छ। चाहिँ हाम्रो बलबहादुर घरतीज्यूले चाहिँ छ नि एउटा प्रेजेन्टेसन गर्नुभएको थियो। उहाँले चाहिँ छ नि के अरे उहाँको डिटेल छ, यसमा पनि दिदीले पनि छोएर जानुभएको छ होइन। र अन्तिम प्याराको खण्डको उहाँको अनुभवमा चाहिँ छ नि 40 प्याराग्राफहरू छन् र उहाँले चाहिँ छ नि के गर्नुभएको छ भने नि यो चाहिँ छ नि र अन्तिममा चाहिँ केही तस्बिरहरू राख्नु भएको छ, पुराना र नयाँ तस्बिरहरू। र अन्तिममा चाहिँ छ नि यो त्यसपछि यो मङ्गला चाला, मङ्गला चाहिँ भाका, यो गीत होला दिदी होइन, यो गीतहरू हो हजुर। एनएक्समा चाहिँ छ नि केही चिजहरू राख्नु भएको छ, यसमा चाहिँ छ नि पेज नम्बरहरू छैन। र किताबको तर्फबाट भन्दाखेरि चाहिँ छ नि मैले यति भनेँ है त हजुर। ल अब म चाहिँ छ नि यसमा अलिकति समराइज र यो किताबको भविष्यमा चाहिँ छ नि यसको इम्प्लिकेसन भन्छ नि महत्त्व के हुनसक्छ भन्ने कुरातिर गएँ है त हजुर। यो किताबमा हेर्दाखेरि खाम क्षेत्रको चाहिँ छ नि दिदी हुनुभए पनि यो किताबको चाहिँ भाषा भनेको नेपाली हो र प्रशस्तै नेपाली शब्दहरू मलाई लाग्छ चाहिँ छ नि यसको 80, 75 करिब करिब 90% चाहिँ छ नि नेपाली शब्दावली नै चाहिँ देखिन्छ यसमा चाहिँ छ नि। यसको चाहिँ यो किताबको माध्यम चाहिँ छ नि नेपाली भाषा नै देखिन्छ। त्यस कारणले चाहिँ छ नि सामान्य मगर र गैर मगरहरूलाई बुझ्नको लागि पनि त्यति चाहिँ छ नि अप्ठ्यारो नहोला। र खाम शब्दहरू चाहिँ प्रयोग गर्नुभएको छ र यो खाम शब्दहरू जति प्रयोग गर्नुभएको छ नि त्यो स्पेसल टर्म हजुर के अरे के खाम भाषा है मैले।
खाम क्षेत्र त होइन होला नि डाक्टर साहब, खाम क्षेत्र त होइन होला।
अनि के देखिन्छ भने नि यो उहाँले जति सरी मैले खाम भाषा भन्छु, खाम क्षेत्र, यो के देखिन्छ भने खाम भाषाको शब्द टर्मिनोलोजीहरूको त्यो स्पेसल टर्मिनोलोजीहरू भन्छ कतिपयले होइन, त्यो चाहिँ विशिष्ट शब्दावली प्रयोग गरेको हुनाले त्यो शब्दको कतिपय चिजहरू एउटा शब्द हुन्छ त्यसको चाहिँ बृहत् अर्थ हुन्छ कि त्यो शब्दहरूलाई चाहिँ नि एकदमै चाहिँ राखेको हुनाले नि यो किताबले भविष्यमा यसले चाहिँ एकदमै महत्त्व राख्छ भन्ने चाहिँ छ नि मैले बुझेको छु। किनभने चाहिँ त्यो शब्दहरू दिदीले चाहिँ अर्थसहितको राखिदिनु भएको छ। केही शब्दहरू उहाँले चाहिँ अङ्ग्रेजीमा प्रयोग गर्नुभएको छ, त्यो नभई नहुने चाहिँ छ नि कतिपय चाहिँ छ नि अरूको भाषाहरू मेनली चाहिँ छ नि मैले हेर्दाखेरि यो शब्दावली र हेर्दाखेरि विषयवस्तु हेर्दाखेरि धेरै नेपाली छ, त्यसपछि चाहिँ छ नि खाम भाषाको शब्दावली छन्, त्यसपछि अङ्ग्रेजी थोरै मात्रामा गर्नुभएको छ यसको भाषिक दृष्टिकोणबाट हेर्दाखेरि। र यसमा चाहिँ के देखिन्छ भने बुझ्नको लागि अप्ठ्यारो होला कि सजिलो होला भन्दाखेरि यो किताबलाई चाहिँ छ नि अप्ठ्यारो छैन विषयवस्तुहरू, सजिलो भाषामा लेख्नु भएको छ। उहाँको चाहिँ फ्लो पनि सजिलो छ, शब्दहरू पनि चयनहरू पनि चाहिँ राम्रो छ, सजिलो छ। त्यस कारणले चाहिँ छ नि यो खाम भाषा भाषीहरूले चाहिँ छ नि कतिपय शब्द के अरे को बारेमा बढी चाहिँ छ नि तपाईँहरू फेमिलियर हुनुहुन्छ र हामी नभए पनि उहाँले चाहिँ छ नि त्यो चाहिँ मिनिङहरू चाहिँ छ नि दिइरहेको हुनाले चाहिँ छ नि के देखिन्छ भने चाहिँ नि पाठकले चाहिँ छ नि बुझ्ने खालको भाषा देखिन्छ र प्रशस्त चाहिँ उदाहरणहरू चाहिँ भएको हुनाले चाहिँ छ नि हामीले बुझ्नलाई चाहिँ छ नि कठिन छैन। अनि यसमा चाहिँ छ नि कतिपय शब्दमा चाहिँ दिदीले लोकोक्तिहरू, मेटाफोर्सहरू प्रशस्त प्रयोग गर्नुभएको छ। यसले के देखिरहेछ भने यो किताबको चाहिँ छ नि वेटेज भन्छ नि, तौल भन्छ नि, त्यो चाहिँ छ नि प्रशस्त देखिन्छ। यो चाहिँ छ नि यहाँ छ भन्ने कुरा कतिपय चाहिँ छ नि आफ्नो मनचिन्तित कुराहरू भन्दा पनि कतिपय त्यस्ता चिजहरूले चाहिँ डबल मल्टिपल मिनिङ राख्ने चाहिँ मेटाफोर वर्ड्सहरू हुन्छ, त्यो प्रयोग गर्नुभएको छ। त्यसले चाहिँ छ नि किताबको चाहिँ छ नि वेटेजहरू देखिरहेछ। र प्याराग्राफको कनेक्सन म पहिला पछि भयो, पहिला भनेको कुरालाई पनि म कनेक्सन गर्दै आएँ र प्याराग्राफ र चाहिँ छ नि खण्डहरूको चाहिँ छ नि सम्बन्ध भन्छ नि, कनेक्सन चाहिँ त्यो त राम्रो देखिन्छ। त्यसमा चाहिँ छ नि हामीले चाहिँ छ नि त्यसमा धेरै चाहिँ चिन्ता गर्नुपर्ने छैन। एउटा पाठकले चाहिँ छ नि पढ्दाखेरि चाहिँ छ नि सजिलो तरिकाले चाहिँ छ नि बुझ्न सक्छ। र कुनै कुनै ठाउँमा मैले फेरि पनि म रिपिट गरेँ होइन, कुनै कुनै ठाउँमा लामो प्याराग्राफ भएको हुनाले नि त्यो प्याराग्राफको अर्थ के हो, यसले के भन्न खोजेको छ भन्ने कुरा चाहिँ रिडरलाई कन्फ्युज बनाएको बनाएको जस्तो देखिन्छ। र छोटो सेन्टेन्सले गर्दाखेरि पनि फेरि त्यसको पनि अर्थ बुझ्न गाह्रो हुन्छ। एउटा चाहिँ छ नि प्याराग्राफहरू बनाउँदाखेरि पाठकले यो प्याराग्राफबाट यसले यो सन्देश दिन्छ, यो विचार चाहिँ छ नि छ यसमा र चाहिँ मेरो चाहिँ छ नि पाठकहरूले यो बुझ्छ भन्ने कुरालाई अझ ध्यान दिँदाखेरि चाहिँ छ नि राम्रो हुने चाहिँ छ नि देखिन्छ होइन। खण्ड दफाहरूमा केही न केही चाहिँ विचार जस्ता अरू चाहिँ छ नि देखिन्छ, त्यसमा केही फरक छैन होइन। त्यसो भए यो किताबले के सन्देश दिला त भन्ने कुरामा चाहिँ दिदीको लागि चाहिँ छ नि डेफिनेटली उहाँको लागि एउटा सन्तुष्टिको कुरा हो छ नि, केही योगदान गर्छु भन्ने कुरा चाहिँ छ नि उहाँको मनमा छँदै होला। र त्यसको बावजुद पनि उहाँलाई चाहिँ छ नि सामाजिक र चाहिँ छ नि बौद्धिक चाहिँ छ नि त उहाँको प्रतिष्ठा चाहिँ अवश्य बढ्छ। हजुरहरू यति आइयो, म आएँ चाहिँ छ नि एउटा समालोचक बने, हजुर यतिजना उपस्थित हुनुभयो, मगरको अग्रजहरू, मगरको चाहिँ गण्यमान्य व्यक्तिहरू आउनुभयो, यसले डेफिनेटली दिदीको लागि चाहिँ छ नि एउटा सामाजिक प्रतिष्ठाको भयो। अब यतिजनाले चाहिँ छ नि म बम कुमारी बुढा मगरले मौला घन भन्ने चाहिँ किताब लेख्नु भएको रहेछ भन्ने कुरा थाहा पाउनुभयो। यसलाई चाहिँ छ नि रेप्लिकेट जाँदाखेरि अन्यलाई पनि हजुरहरूले चाहिँ छ नि यस्तो किताब छ भन्ने कुरा थाहा पाउनुहुन्छ नि, यसले हजुरको चाहिँ सामाजिक र बौद्धिक प्रतिष्ठा अवश्य नै बढ्छ। तर दिदीलाई के फाइदा हुन्न भने नि मलाई लाग्छ यसले चाहिँ छ नि आर्थिक र चाहिँ छ नि यसको चाहिँ छ नि हजुरलाई चाहिँ व्यावसायिक प्रोफेसनल चाहिँ छ नि भोलि चाहिँ यो किताब लेखेर भोलि मेरो प्रमोसन होला, यो होला त्यो होला भन्ने चाहिँ छ नि दिदीलाई यसले चाहिँ अर्थ लाग्दैन। र अदरवाइज यसको चाहिँ जे भए पनि हाम्रो मगर कम्युनिटीको लागि चाहिँ ठुलो कुरा हो। र यसलाई के लाग्छ भने यो किताब हेरिसकेपछि मलाई नि प्रशस्त इस्युहरू दिदीले छोडिदिएर जानुभएको छ क्या मगरको लागि। पहिले त यो चाहिँ छ नि खाम क्षेत्रको मगरहरूको लागि चाहिँ छ नि धेरै इस्युहरू चाहिँ यसलाई चाहिँ मैले के शब्द हालेको छु भने चाहिँ छ नि फाउन्डेसन स्टोन भन्छ नि, जग के जग चाहिँ छ नि यसलाई बसालिदिएर जानुभएको छ। उदाहरणको लागि एउटा मृत्यु संस्कार, वैवाहिक संस्कारमा पनि एउटा आर्टिकलै बन्न सक्छ, एउटा किताबै बन्न सक्छ। एउटा भेडा पालनमा नै चाहिँ छ नि एउटा किताबै बन्न सक्छ, एउटा आर्टिकललाई अनुसन्धानै बन्न सक्छ। त्यसमा चाहिँ छ नि यति धेरै पस्किदिनु भएको छ कि तपाईँको चाहिँ जति पढ्नु भयो भने यो चाहिँ छ नि सकभर चाहिँ छ नि तपाईँले किताब त अलिक ठुलै छ होइन, कति जाँगर चल्छ होइन, पढ्नुभयो भने यो किताबले चाहिँ छ नि हजुरहरूले चाहिँ छ नि यही किताब चाहिँ छ नि के हो भन्दा पनि यो किताबले चाहिँ उठाएका जुन इस्युहरू चाहिँ छ नि भविष्यको लागि चाहिँ छ नि एकदमै ठुलो चाहिँ छ नि सम्पत्तिको रूपमा चाहिँ छ नि मैले देखिरहेको छु होइन। प्रत्येक इस्युमा अध्ययन अनुसन्धान गर्न सकिन्छ है त त्यसमा चाहिँ छ नि। र यो चाहिँ छ नि अर्को के हुन्छ भने चाहिँ नि अभियसली मगर समुदायको लागि त यो चाहिँ छ नि ज्ञानको भण्डार अथवा स्रोत बन्यो। यो चाहिँ छ नि तपाईँको खाम क्षेत्र होस्, 12 मगरात होस्, 18 होस्, 24 होस्, 30 होस्, 40 होस्, 50 होस्, कुन कुन मगरात होस्, त्यो त चाहिँ छ नि ज्ञानको स्रोत नै हो यो। त्यति मात्र नभए यो राज्यको लागि पनि सम्पत्तिको रूपमा हामीले चाहिँ छ नि यसलाई लिनुपर्ने हुन्छ। कुन कसरी चाहिँ छ नि हामीले चाहिँ छ नि एजुकेसनल इन्स्टिट्युसन्सहरूमा यसलाई चाहिँ छ नि कुन पाटोलाई अथवा कुन क्षेत्रलाई चाहिँ छ नि हामी लैजान सकिन्छ, त्यो कुरा पनि हामीले चाहिँ छ नि सोच्न सकिन्छ। यो प्राकृतिक कार्यको लागि पनि हाम्रो चाहिँ उपयुक्त हुन सक्छ है त यसमा। र यसको लागि चाहिँ छ नि अब एउटा दिदीले एउटा चाहिँ छ नि हामीले च्यालेन्ज गरेको चाहिँ छ नि हामी चाहिँ पढालेखा मान्छेहरूलाई के गर्नुभएको छ भने चाहिँ ल है अब चाहिँ छ नि हाम्रो चाहिँ छ नि मौलिकता हराउँदै जान थालेको छ, गइरहेको छ भन्ने कुराको चाहिँ छ नि एउटा लाइन दिनुभएको छ। त्यो मौलिकता चाहिँ छ नि कसरी किन भन्ने कुरा चाहिँ यो एकाडेमिक क्वेसन्सहरू हो।
प्राकृतिकहरूको पढ्ने लेख्ने मान्छेहरूको लेख्नेहरूको लागि चाहिँ उहाँहरूलाई चाहिँ च्यालेन्ज हो त्यो। त्यसो भए त के हो त भन्ने कुरामा चाहिँ अब हाम्रो मौलिक चिजहरू के छ के छैन, कहाँ चाहिँ भट्किँदैछ। जस्तै मगरहरू कहिलेकाहीँ म भनिदिन्छु चाहिँ अन्यथा नलिनु होला होइन, नजिकको बाहुन साथीहरूलाई चाहिँ छ नि तिमीहरू त साँच्चै भन्ने भने चाहिँ हाम्रा गोठालो हो क्या, तिमीहरू ठुलो नहुनु त भन्छ, नजिककोलाई अरूलाई भन्ने भने त कुटिहाल्छन् होइन। त्यो पनि के हो त हामीहरू चाहिँ किन राज्य चाहिँ छ नि अहिले चाहिँ राज्यहीन भइयो भन्ने कुरा के किन त्यस्तो भयो भन्ने कुरा चाहिँ छ नि अब हामी अनुसन्धानको विषय चाहिँ छ नि गर्नको लागि चाहिँ छ नि यो पुस्तकले चाहिँ छ नि हामीले चाहिँ सहायता गर्नेछ। र चाहिँ छ नि अब चाहिँ छ नि म अन्तिम अन्तिममा चाहिँ छ नि कुरा गर्दाखेरि म सरल भन्छु होइन, यो किताबले एउटा चाहिँ छ नि किताबलाई आधार मानेर खाम मगर क्षेत्रको न्यू नलेज भन्छ नि, नयाँ ज्ञान अझ कसरी उत्पादन गर्न सकिएला, नयाँ मेथोडोलोजीको कुरा, नलेज बिल्डिङको कुरालाई कसरी चाहिँ हामी अगाडि लैजान सकिन्छ भन्ने कुरालाई चाहिँ यसले महत्त्व राख्छ। र यो किताबमा चाहिँ एउटा मैले देखेको होइन, एउटा छ क्या, दुईटा कुरामा चाहिँ बहस देखिन्छ। यो किताबमा रिफरेन्स केही पनि छैन, यो नन रिफरेन्स बेस किताब हो, केही फरक पर्दैन। रिफरेन्स हुनु पर्ने, बेस हुनु पर्ने, त्यो पनि केही फरक पर्दैन। हामीले के पर्पोजको लागि किन लेख्यौँ भन्ने कुरामा हामी चाहिँ जहिलेसुकै स्पष्ट हुनुपर्छ। दिदीलाई चाहिँ समग्रमा भन्दाखेरि चाहिँ दिदी चाहिँ एकाडेमिसियन होइन, त्यस कारणले चाहिँ उहाँले आफ्नो अनुभवलाई यो किताबमा प्रस्तुत गर्नुभएको छ, खुलाउनु भएको छ। त्यस कारणले चाहिँ नि यो जब चाहिँ हामीले यो किताब रिफरेन्स छैन, यो एकाडेमिक चाहिँ नि के अरे चाहिँ यसको कन्ट्रिब्युसन हुन सक्दैन भन्ने कुरा होइन। यो चाहिँ नि किताबमा रिफरेन्स नभए पनि नलेज छ, इन्फर्मेसन छ, त्यस कारणले यो चाहिँ नि एउटा एकाडेमिक कन्ट्रिब्युसन हो। र जो म जस्तो डाक्टर बुढाथोकी हुनुहुन्छ, यहाँ चाहिँ डाक्टर कमल हुनुहुन्छ, डाक्टर चाहिँ नि सिन्जाली हुनुहुन्छ, यहाँ चाहिँ अरू चाहिँ डाक्टर साहबहरू पनि हुनुहुन्छ होला, पढालेखा हुनुहुन्छ होला। जब हामीले चाहिँ एकाडेमिक राइटिङको कुरा आउँछौँ नि, रेफरेन्स भनेको हुनैपर्छ, अनुभवले मात्र पुग्दैन। किन अरूको किताब पढ्ने, यो पनि यहाँ प्रश्न होला। यहाँ कतिपय बहसमा आउँछ, कतिपय चाहिँ छ नि यस्ता बहस फेरि यो मगरमै आउँछ नि त, चाहिँ छ नि चाहिने नचाहिनेहरू चाहिँ मैले बुझ्छु क्या। फेरि चाहिँ छ नि मगरलाई मैले त हेला त यो रिफरेन्स बेस राम्रो, नन रिफरेन्स बेस नराम्रो, नन रिफरेन्स बेस राम्रो, रिफरेन्स बेस नराम्रो भने यो बेकार कुरा हो। हेर्नुहोस्, त्यस्तो चाहिँ छ नि कुनै गर्ने त्यो तर्कहीन कुरा हो चाहिँ नि, दुइटैको बराबर महत्त्व छ। धेरै चाहिँ छ नि तपाईँको संसारमा चाहिँ उपन्यासहरू हेऱ्यो भने नि त्यसमा केही पनि रिफरेन्स हुन्न, तर चाहिँ टप टप युनिभर्सिटीहरूमा पढाइन्छ, एउटै नोबलमा चाहिँ पिएचडी बनाइन्छ। त्यसो भए त्यो एकाडेमिक चाहिँ छ नि तपाईँको कन्ट्रिब्युसन भएन। त्यस कारणले यी चाहिँ बहसहरू नगर्नु होला। र यो चाहिँ मैले भनेको छु, बरु मसँग बहसमा कसैले भयो भने मलाई पठाइदिनु होला, मेरो फोन नम्बर दिनु होला। यो चाहिँ छ नि एउटा एकाडेमिक कन्ट्रिब्युसन हो, यो सबैले पढ्दाखेरि हुन्छ है त। यसमा चाहिँ म यति भएँ। अब के म अब थोरै छुटेको कुरा पनि भने है दिदी चाहिँ छ नि, किनभने यसलाई राम्रो बनाउनुपर्छ हामीले चाहिँ छ नि। र यसमा चाहिँ छ नि दिदीले धेरै कुराहरू चाहिँ छ नि लेख्दा लेख्दै राख्दा राख्दै पनि मैले चाहिँ छ नि मेरो अनुभव हो दिदी है, मैले देखेको कुरा यो हाम्रो चाहिँ छ नि इन्डिजिनियस टेक्नोलोजीहरू, इन्डिजिनियस मगर टेक्नोलोजीहरूको कुरा चाहिँ छ नि कृषि पेसासँग चाहिँ हुन त चाहिँ आएको छ है दिदी, चाहिँ आएको छ। कृषि भन्ने शब्दलाई चाहिँ उहाँले धेरै चाहिँ छ नि थोरै एकदमै कम प्रयोग गर्नुभएको छ। हाम्रो चाहिँ छ नि मगरहरूको पनि उदाहरणको लागि चाहिँ छ नि पाल्पातिरको कुरा गर्दाखेरि चाहिँ छ नि त्यहाँको चाहिँ छ नि मगरहरू चाहिँ छ नि कुलाको एक्सपर्ट हो भन्ने कुरा मेरै चाहिँ छ नि प्रोफेसरले भन्दै हुनुहुन्थ्यो क्या, त्यहाँ कुला खाने त चाहिँ मगरहरू नि त, त्यसो भएपछि म एक्सपर्ट भएर त चाहिँ छ नि कुला खाने त तिनीहरूले चाहिँ छ नि त्यो कुरामा नि हेर भन्नुहुन्थ्यो। त्यस कारणले हामीले चाहिँ कतिपय चिजहरूमा हाम्रो मगरको ज्ञान र स्किल नलेज इभन चाहिँ छ नि इन्डिजिनस मेथोडोलोजी चाहिँ मगरहरूको कृषिसँग पनि सम्बन्ध हुनुपर्छ। दिदीसँग त्यो चाहिँ छ नि अझै पनि छ प्रशस्तसँग, भविष्यमा कतै चाहिँ छ नि थोरै थप्न पाएपछि यो किताबको चाहिँ वेटेज चाहिँ छ नि बढ्न सक्छ जस्तो मलाई लाग्छ है त। यसमा चाहिँ
अरू ट्र्याक्टर छ त्यहाँ।
हो पनि कुरामा चाहिँ छ नि मैले अघि सकेँ, अब यसमा छट्टमा चाहिँ स्किप गर्न चाहन्छु है त। यसमा चाहिँ छ नि कतिपय चाहिँ छ नि प्याराग्राफमा कस्तो छ भने चाहिँ छ नि बक्स स्टाइलमा राखेको छ, एक ठाउँमा मात्र भेटाएको थियो होइन। तपाईँको चाहिँ छ नि यो लेफ्ट एलाइनमेन्टमा चाहिँ त्यो माइनर इरर हो होइन, रिभ्यू भन्दाखेरि भेटाएको चिज चाहिँ भन्दाखेरि राम्रो होला। कतिपय चिज चाहिँ के देखिन्छ भने चाहिँ छ नि नराम्रो चिजलाई राम्रो भनिदियो भने पनि त्यो चाहिँ छ नि अपराधी मानसिकताको मान्छे हो, नराम्रो गरेको छ राम्रो गरिस् भन्दै चाहिँ उचाल्यो भने त्यो पनि के अरे अपराधी मानसिकता हो भन्ने चाहिँ छ नि मेरो बुझाइ हो। त्यस कारणले यहाँको चिज भएको चिजहरूलाई यस्तो छ है भनिदिनु चाहिँ छ नि एउटा चाहिँ छ नि समालोचकको धर्म पनि हो। म यति भने है त दिदी, त्यसमा चाहिँ एक दुई ठाउँमा मैले त्यो देखेँ होइन, त्यसमा चाहिँ छ नि हामी पछि मिलाउँदै जाउँला। र अन्तिममा चाहिँ छ नि के देखिन्छ भने समग्रमा भन्दा दिदीको यो उमेरमा 75 वर्षको उमेरमा हामीले चाहिँ छ नि मेरो बागलुङतिर भन्छ के दिदी पावर के, कतिपयले उपहार भन्छ, अब कतिपयले चाहिँ छ नि त्यसलाई चाहिँ छ नि गिफ्ट भन्छ होइन। त्यस कारणले यो चाहिँ छ नि हामी मगरको लागि चाहिँ छ नि एउटा उपहार कोसेली छोडेर जान थाल्नु भएको छ, छोड्नु भएको छ। र चाहिँ छ नि मलाई लाग्छ त्यो अर्ली नाइन्टिजमा होला चाहिँ छ नि राइट ब्रदर्सहरूले चाहिँ छ नि उनीहरूको सामान्य चाहिँ छ नि त्यो केही टेक्नोलोजी प्रयोग गरेर के त्यो छोटो उड्ने चाहिँ छ नि प्लेन बनाएछन् क्या उनीहरूले चाहिँ छ नि। त्यही भएर चाहिँ छ नि अहिले उहाँ चन्द्रमामासम्म पनि चाहिँ छ नि हेलिकप्टर उडायो होइन, त्यो 2-3 वर्ष भयो कि। अन्ततोगत चाहिँ जहाजको आविष्कारक को थियो भन्दाखेरि राइट ब्रदर्सकै नाम आउँछ के। यो किताब चाहिँ छ नि के देखिन्छ भने चाहिँ छ नि दिदीले जुन लेख्नुभयो एउटा संस्कृति अध्येताको लागि खास गरी यो हाम्रो लागि चाहिँ छ नि जुन राइट ब्रदर्सले चाहिँ छ नि कन्ट्रिब्युसन गरेर हामी चाहिँ छ नि आज चाहिँ छ नि यहाँ छ भोलि कहाँ पुग्छ होइन, त्यस्तै चाहिँ छ नि यो चाहिँ छ नि एउटा दिदीले के क्रिएट सिर्जना गरिदिनु भएको छ भने चाहिँ छ नि हामी जस्तो पढ्ने लेख्नेहरूको लागि र हाम्रो मगर समुदायको लागि नि एउटा डिपार्चर पोइन्ट चाहिँ छ नि सिर्जना गरिदिनु भएको छ। भविष्यमा कहाँ पुग्न सकिन्छ त्यो छुट्टै कुरा हो, तर पनि चाहिँ छ नि त्यो सन्देश यो किताबले चाहिँ छ नि दिन सक्छ। र मैले चाहिँ छ नि अन्तिममा दिदीलाई के भन्न चाहेँ भने चाहिँ छ नि अब यो उमेरमा चाहिँ छ नि दिदीले यो कन्ट्रिब्युसन गर्नुभयो, अब चाहिँ छ नि मलाई लाग्छ यो चाहिँ छ नि दिदीको यो उमेर हेर्दाखेरि चाहिँ छ नि हामीहरूको चाहिँ छ नि 100%मा हेर्ने हो भने चाहिँ छ नि उहाँ चाहिँ छ नि पछिल्लो 25%मा चाहिँ छ नि बाँच्नु भएको छ अहिले चाहिँ छ नि दिदी। अब चाहिँ उत्तरार्ध भन्दा पनि होला चाहिँ छ नि हामीहरूको नेपालीहरूको चाहिँ छ नि उयो हेर्दाखेरि जुन यो चाहिँ छ नि दिदीले हामीलाई योगदान गर्नुभयो त्यसको लागि चाहिँ छ नि म लगायत मगर समुदाय आभारी हुनैपर्छ। र यसमा चाहिँ छ नि हामी चाहिँ छ नि यो मगर समुदायले किताबमा त भएको मात्र होइन, मैले चाहिँ छ नि दिदीलाई र मैले एकजना थकाली उसलाई चाहिँ बाला त्यहाँ चाहिँ छ नि तल देखिरहेको छु होइन, म्याग्दीको हुनुहुन्छ, उहाँहरूको चाहिँ नलेजलाई नै हामीले चाहिँ छ नि जो चाहिँ छ नि पुरानो मान्छेहरू मर्नु भनेको हाम्रो नलेज इन्स्टिट्युसनल मेमोरी भन्छ कि चाहिँ त्यो पनि मर्नु हो के। त्यस कारणले चाहिँ दिदीसँग भएको जे जे छ दिदीको मेमोरीमा, दिदीको खोपडीमा, दिदीको सोचमा, दिदीको मन मस्तिष्कमा जे जे छ त्यो चिजलाई चाहिँ त्यो पुरै चाहिँ छ नि हामीले चाहिँ छ नि त्यसलाई स्टोर गरेर राख्नुपर्छ। र चाहिँ छ नि दिदीलाई अन्तमा चाहिँ छ नि म चाहिँ छ नि दिदीलाई शुभकामना र सुस्वास्थ्यको कामना गर्न चाहन्छु। र हाम्रो चाहिँ यो अर्गनाइजरले जे चाहिँ छ नि मलाई चाहिँ नि एउटा समीक्षकको रूपमा अगाडि बोलाउनु भयो, मैले चाहिँ छ नि कति सकेँ किताबलाई चाहिँ चिरफार गर्न, यसलाई चाहिँ छ नि मैले चाहिँ छ नि दुई तिनवटा पर्सपेक्टिभबाट हेरेको थिएँ। एउटा चाहिँ छ नि यसको चाहिँ छ नि स्ट्रक्चर, दोस्रो चाहिँ थ्योरिटिकल पर्सपेक्टिभ, अनि यसलाई चाहिँ छ नि हाम्रो चाहिँ कन्टेक्स्टमा यसको महत्त्व के हुनसक्छ, यसको भविष्यमा यसले के गर्ला भन्ने चाहिँ छ नि दुई तिनवटा डाइमेन्सनबाट मैले हेर्ने प्रयास गरेको थिएँ। यसको लागि म तपाईँहरूप्रति चाहिँ छ नि हार्दिक आभार गर्न चाहन्छु। र यसमा चाहिँ छ नि बाँकी चाहिँ छ नि मैले छुट्याएको र यसमा चाहिँ फरक पर्सपेक्टिभ केही आयो भने चाहिँ छ नि डाक्टर बाल के अरे हाम्रो चाहिँ छ नि बालकृष्ण सर माबाहरू सर हुनुहुन्छ र हाम्रो धना म्याडमहरू हुनुहुन्छ, यहाँहरूप्रति चाहिँ आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार, जय हिन्द।